जेनजीहरूले अहिले पनि हामीले गरेको होइनौँ भन्दैछ, फेरि तपाईँ जेनजीहरूको टाउकोमा नहाल्नुहोस् न।
सुन्नुहोस्, त्यस कारणले छानबिन हुनु पर्यो।
अहिले देश अहिले ध्वंस भएको छ, जेनजीहरूले गरेका होइनौँ भन्छन्।
सुन्नुहोस् न, मलाई त के लाग्छ भने नि,
त्यहाँ कुद्दै गरेका तपाईँको चाहिँ पेट्रोल बम हान्नेहरू पनि जेनजी उमेर समूहका होइनन्, जेनजीले गरेको भन्नु भएन नि।
तपाईँहरूको तर्क सुन्नु न, तपाईँले त्यो छानबिन गर्नु पर्यो नि,
म तिलकजीलाई के भन्छु भने खाली छानबिन हामीले देखिरहेको छौँ नि, देखेको कुरा त भन्नु पर्यो नि।
एक्सन गर्नु नि त। तपाईँले जेसुकै कुरा गर्नुहोस्, तपाईँले युद्धको विरोध गर्नुहोस्, क्रान्तिको विरोध गर्नुहोस्, तर हेर्नु सुन्नुहोस् है, तर
हामी तपाईँलाई कमरेडले के भन्छु भने दम्ब घमण्डको कुरा, आतङ्कको कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँ माओवादीको अगाडि तपाईँको यो मुलुकमा कोही पनि छैन।
तपाईँले सुन्नुहोस्, प्रधानमन्त्री अरू कुरा छोडिदिनुहोस् के, दुःखद मान्नुहोस् के, तपाईँले पुष्टि नगर्नु न, तपाईँले भनेको कुरा मात्रै सही हुन्छ, कुरा गर्नुहुन्छ,
अब फेरि उल्टो तपाईँले पुष्टि हुन्छ, तपाईँले भनेको कुरो हुन्छ, लागे
यसलाई चाहिँ यसो गर्नु,
तपाईँले भनेको कुरा मात्रै सही हुन्छ।
सुन्नु तिलकजी, त्यहाँ लागेको छैन।
बेकार तपाईँको दम्ब नि अहिले पनि दम्ब छ के, तपाईँका घमण्डहरू छ नि, आजै अगाडि अर्को स्टेपमा जान्छ के तपाईँहरूले।
तपाईँको दम्बले भेट खाँदैन, तपाईँको दम्बले भेट खाँदैन, माओवादीको दम्बले भेट खान्छ तातो नसारो।
तपाईँले जे भन्नुभयो नि त्यही कुरा सही हुन्छ, तपाईँले गल्ती बोल्दै हुनुहुन्छ।
तपाईँ यहाँ गल्ती हो बोल्दै हुनुहुन्छ, किनभने गाडीले लागेको छैन म भन्दैछु, तपाईँ जान्ने भएर हुन्छ।
ल गाडीको लागि छ, गाडीले छोएको छैन, गाडीले छोएको छैन।
तपाईँले गाडीले हान्यो भन्नुहुन्छ, गाडी लाग्दाखेरि मान्छे अङ्गभङ्ग हुँदैन।
प्रहरी प्रतिवेदनमा के छ तपाईँलाई थाहा छ?
प्रहरी के छ तपाईँलाई थाहा छ?
अहिले चाहिँ अन्तरिम सरकारले निवर्तमान प्रधानमन्त्री, गृहमन्त्री लगायत केहीको राहदानी रोक्का गर्ने निर्णय गरेको छ नि, यसलाई एमाले कसरी हेरेको छ?
यो चाहिँ प्रतिशोधपूर्ण निर्णय हो, त्यसले थप दलहरूलाई उत्तेजित गर्छ, यो हामी विरोध गर्छौँ।
यसमा चाहिँ माओवादी केन्द्रले कसरी?
जेनजी विद्रोहले जुन जन्माएको छ, जुन एउटा खालको जुन परिदृश्य देखाएको छ नि, यो अनुसार जानको लागि त स्वाभाविक विषय हो। यो गर्न बित्तिकै धेरै बर्बादै भइहाल्ने कुरा हुँदैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अन्तरिम सरकारले निवर्तमान प्रधानमन्त्री र निवर्तमान गृहमन्त्री लगायत 5 जनाको राहदानी रोक्का गर्ने निर्णय गरेपछि एमालेमा यसको तरङ्ग आएको छ। अन्तरिम सरकारलाई यो उच्चस्तरीय जाँचबुझ आयोगले सिफारिस गरेको आधारमा राहदानी रोक्का गर्ने निर्णयलाई एमाले कसरी हेरिरहेको छ र नेकपा माओवादीले कसरी हेरेको छ भन्ने सवालमा आज हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य ऐन्द्र सुन्दर नेमाङ र माओवादी केन्द्रका केन्द्रीय सदस्य तिलक मल्ल आज हामीसँग हुनुहुन्छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय कमिटी भङ्ग गरी विशेष महाधिवेशन आह्वान गरिसक्दा नेकपा एमाले यसमा के जोखाना हेर्दैछ हामी थप जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
सबभन्दा पहिला एमालेका नेताबाट सुरु गरौँ। अहिले चाहिँ अन्तरिम सरकारले निवर्तमान प्रधानमन्त्री, गृहमन्त्री लगायत केहीको राहदानी रोक्का गर्ने निर्णय गरेको छ नि, यसलाई एमाले कसरी हेरेको छ?
यो चाहिँ प्रतिशोधपूर्ण निर्णय हो।
कहाँनिर प्रतिशोध?
यो चाहिँ किनभने दलका तपाईँको नेताहरूलाई राजधानी रोका गर्ने, चाहिँ विभिन्न ठाउँमा कार्यक्रममा जाँदा अनुमति लिनुपर्ने जस्तो एउटा एक हिसाबले जुन नजरबन्द टाइपको चाहिँ निर्णय सरकारले गर्नु, त्यसमाथि निवर्तमान चाहिँ प्रधानमन्त्री होइन, एउटा चाहिँ ठुलो राजनीतिक दल नेकपा एमालेको अध्यक्ष पनि उहाँमाथि चाहिँ गर्ने जुन खालको एउटा व्यवहार देखियो त्यो राम्रो भएन। त्यसले चाहिँ अन्तर्विरोध खडा गर्छ, त्यसले थप दलहरूलाई उत्तेजित गर्छ। अहिले त जेनजी आन्दोलन स्वाभाविक आन्दोलन हो भनेर दलहरू चुपचाप लागेका छन्, आफ्नो स्वाभाविक रूपमा आफ्नो मिटिङ बैठक गर्नुभन्दा पर त काम भएको छैन। यहाँ त दलै सिद्धिएको जस्तो, नेताहरूको अस्तित्वै समाप्त भएको जस्तो, यही मौकामा चाहिँ ठेगान लाउनुपर्छ गरे जस्तो चाहिँ जुन सरकारले व्यवहार देखाएको छ, यो चाहिँ लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक सरकारले गर्नुपर्ने कुनै चरित्र व्यवहार होइन, यो हामी विरोध गर्छौँ। के कारणले चाहिँ तपाईँको चाहिँ यो पञ्चायतकाल एकदलीय निरङ्कुश व्यवस्थाको चाहिँ तपाईँको झल्को आउने गरी यस्तो निर्णय पनि हुन्छ कहीँ?
हस्, यसमा चाहिँ माओवादी केन्द्रले कसरी?
पहिलो कुरा बहुमतको एउटा जगमा उभिएको सरकारलाई जसलाई जेनजीहरूको विद्रोहले सत्ताच्युत गर्यो, यो सन्दर्भबाट हेर्दाखेरि जुन अहिलेको जुन नयाँ सरकार बन्यो त्यो सरकारले जुन ढङ्गको एउटा मोबिलिटी चलाइराखेको छ, यो सन्दर्भमा एउटा पाटोमा चाहिँ अहिले केही नेताहरूका भनौँ अथवा केही अधिकारीहरूका पासपोर्ट रोक्काको कुरा छ। एउटा आफ्नो स्टेपमा आफ्नो सिस्टममा यसलाई गरेर के आपत्ति भयो र आखिरी छानबिनको दायराभित्र राज्यले गर्दाखेरि त्यसले झन् जनतामा समाजमा त्यसले राम्रै गर्छ। उनीहरूले प्रतिशोध गरे स्वाभाविक भन्दा पनि राज्यले गर्नु पर्यो बरु गर्नु पर्यो।
यो स्वाभाविक हो। यो
त्यो मात्र स्वाभाविकै हो नि।
यो स्वाभाविक कि अस्वाभाविक? एउटा राजनीतिज्ञको हिसाबमा के देखिन्छ?
राज्यले जस्तो जेनजी विद्रोहले जुन जन्माएको छ, जुन एउटा खालको जुन परिदृश्य देखाएको छ नि, यो अनुसार जानको लागि त स्वाभाविक विषय हो। यो गर्न बित्तिकै धेरै बर्बादै भइहाल्ने कुरा हुँदैन। यो छानबिनको कुराहरू हुन्छ, अनुसन्धानको कुराहरू हुन्छ। राज्यले एक ठाउँमा त ल्याउनै पर्छ, होइन भने त हेर्नुहोस् न ठुल्ठुला।
एकछिन है, तपाईँ राजनीतिज्ञ हुनुहुन्छ, यसलाई स्वाभाविक भन्नुभयो, उहाँ पनि राजनीतिज्ञ हुनुहुन्छ, यो अस्वाभाविक हो, लोकतान्त्रिक प्रक्रिया अन्तर्गत पर्दैन, निरङ्कुशताको झल्को आयो भन्नुहुन्छ।
हजुर। अँ अँ
यदि केही गरी प्रचण्डको पनि राजधानी रोका गरौँ, उहाँ पनि 3 पटक प्रधानमन्त्री भएको, उहाँको कार्यकालमा पनि केही घटनाहरू छन्, उहाँको राजधानी रोका गरिने निर्णय यदि अन्तरिम सरकारले गर्यो भने त्यो माओवादीले स्वीकार्य हुन्छ?
अँ यस्तो छ हेर्नुहोस्, पहिलो कुरा के छ भने, पहिलो कुरा इतिहासमा के नयाँ ढङ्गको नेताहरू पनि, नयाँ ढङ्गले पार्टीहरू पनि, नयाँ ढङ्गले सिस्टम त विकास गर्नु नै पर्ने भएको छ। त्यसकारणले यो हुन बित्तिकै आकाशै खसिहाल्ने भन्ने कुरा छैन कि। अहिलेको ठिक छ, कति तागतमा छ यो राज्य अथवा सरकार कस्तो तागतमा छ, कुन जगमा छ, त्यो एउटा पाटो होला। तर त्यो पुरो के मात्र के पनि होइन भने अहिले यसले कुनै स्टेप चाल्न दिनु न, यसले चाल्न बित्तिकै अस्वाभाविकै भन्ने कुरा होइन, यसलाई त फेस गर्ने कुरा भयो। ल ठिक छ, एउटा नेतालाई मतलब तपाईँको चाहिँ उसले रोक्का गर्यो, सबै नेतालाई त रोक्का गर्दैन नि एउटा। दोस्रो कुरा फेरि राज्यमा केही तपाईँको चाहिँ सुशासनको लागि केही न केही पहल कदम त लिनै पर्छ नि, हामीले त वाच गरिराखेका छौँ।
अहिले जसरी निवर्तमान प्रधानमन्त्री नेकपा एमालेका बहालवाला अध्यक्षको रोका गर्दा माओवादीलाई खुसी लाग्यो, स्वाभाविक ठान्यो होइन?
खुसी र दुखी कुरा होइन,
प्रचण्डलाई पनि यस्तै गरी, प्रचण्ड लगायतका केही नेताहरूलाई यस्तै गरी राजधानी रोका गर्यो भने माओवादीले स्वीकार गर्छ, स्वागतयोग्य भन्छ?
ठिक छ। अहिलेको सन्दर्भ छ के, अहिलेको सन्दर्भ छ के, अहिलेको सन्दर्भ जेनजीबाट निर्मित सरकारले गरेको कुरा के छ भने, खास गरेर जेनजी विद्रोहमा दमनको रूपमा जो खालको राज्यले परिचालन गर्यो, दमनको एउटा श्रृङ्खला अपनायो, त्यसमा संलग्न भनेर चाहिँ गरिरहेको छ नि। यो विषयमा हेर्दाखेरि त हरेक राज्य विद्रोहमा अथवा राज्य परिवर्तनमा त्यो खालका शासकहरूको जुन खालको रवैया हुन्छ नि, जसको पनि त्यसलाई नयाँ सरकारले कुनै न कुनै वाच गर्न पाउने, नयाँ नयाँ त्यसलाई मतलब चाहिँ छलफल गर्न त पाउनु पर्यो नि,
के गर्दो रहेछ हेरौँ भन्नेमा चाहिँ तपाईँहरूको होइन स्वागत।
त्यही नै हो।
अहिले अलि दमनको नीति लिएकोले सुन्नुभयो नि त तपाईँले, अब एमाले सत्तामा रहँदा प्रतिपक्षी दलको रूपमा रहेको माओवादीका नेताले
म त माओवादीका साथीहरूलाई के भन्छु भने हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार बनेको थियो। सरकार बनेको केही मिनेटपछि प्रचण्डको छटपटी सुरु भएको थियो। जेनजीहरूले आन्दोलन गर्छु भन्दाखेरि प्रचण्डले जेनजीहरू हाम्रो के अरे मुद्दा पनि मिल्छ, हिजो जनयुद्धमा जेनजीहरूले नै आन्दोलन गरे हो, मेरो पूर्ण समर्थन छ भनेर भन्यो। प्रचण्डले तपाईँको त्यति मात्रै होइन, त्यो आन्दोलनमा के अरे सहभागी हुनलाई आह्वान पनि गर्नुभयो।
जेनजीको मुद्दालाई समर्थन गर्नु माओवादीको के गलत हो?
म भन्दैछु, र उहाँले समर्थन मात्रै गर्नु भएन, आन्दोलनमा आउन आह्वानै गर्नुभयो, होइन, आह्वान गर्नुभयो।
राम्रै भयो नि।
र त्यस पछाडि उहाँले उहाँको जब घर सर जल्यो, अरू नेताहरूको पनि जल्यो, त्यसपछि मात्रै ओहो मैले खनेको खाल्डोमा म आफै परेछु, मैले थापेको पासोमा म परेछु भन्ने भान चाहिँ भएको छ अहिले कमरेड प्रचण्डलाई। र उहाँको अध्यक्ष पनि कुनै के भयो र संयोजक हुनुभयो भन्ने सुन्दैछु, होइन। उहाँले खनेको खाल्डो, उहाँले थापेको पासो हो, थाप्ने मध्ये एकजना उहाँ पनि हो। त्यसकारणले अहिले चाहिँ हाम्रो अध्यक्ष लगायत केही नेताहरूको र केही तपाईँको ब्युरोक्रेसीका चाहिँ उपल्लो तहका मान्छेहरूको चाहिँ पासपोर्ट चाहिँ रोका हुँदाखेरि रमाएर खुचिङ गर्ने साथीहरूलाई म भन्छु, तपाईँहरूले पनि त्यो बाघले खान सक्छ है। त्यसकारण धेरै रमाउने अवस्था म देख्दिनँ। यहाँ भनेको चाहिँ यहाँको आन्तरिक यो मुलुकको चाहिँ आन्तरिक राजनीतिले मात्रै यहाँ काम गरेको छैन। उहाँले भने जस्तै छानबिनको प्रक्रिया हो भने त्यत्रो आयोग बनेको छ, आयोगले त एउटा निष्कर्षसहित प्रतिवेदन दिइसके पछाडि सरकारले कदम चाल्ने होइन र आयोगले काम सुरु गरेकै छैन। अनि तपाईँको जबरजस्त चाहिँ दबाब दिएर चाहिँ पासपोर्ट रोका गर्नुपर्छ भन्ने आयोगको सिफारिस प्रतिवेदन आउनु परेन त।
आयोगको सिफारिसमा गरे हो यो। आयोगले चाहिँ तत्काललाई छानबिन गर्न सहज हुन्छ, काठमाडौँ नछाडुन् फेरि देश पनि छाड्लान् भनेर।
म तपाईँलाई म भन्न चाहन्छु, काठमाडौँ छाड्ने हिजो देश नछोडिकन 14 वर्ष त्यही जेनजी उमेर समूहको बेला हाम्रो अध्यक्ष जेल बस्नुभयो। उमेर तपाईँलाई याद छ? अहिलेको जेनजी जुन उमेर छ त्यो उमेरमा पढाइ छोडेर तपाईँको चाहिँ राजनीतिमा होमिँदाखेरि उहाँ जेल बस्नु भएको छ। सिङ्गो जेनजी उमेरै उहाँले जेलमा बिताउनु भयो। हिजो कठिन परिस्थितिमा पनि म अर्को भन्छु, म तपाईँको विपक्षी भए पनि काङ्ग्रेसको सभापतिले म सम्मान गर्न चाहन्छु, होइन तपाईँ निस्काउनुपर्छ नभए हामी आउँछौँ भनेर नेपाली काङ्ग्रेसका तरुण विद्यार्थीहरूले भन्दाखेरि पर्दैन, यही देशको मान्छेहरूले यसो नगर्लान् भनेर उहाँले घरमै बस्नुभयो, होइन। उहाँको त भलै अहिले पासपोर्टको चर्चा त छैन, तर म के भन्न चाहन्छु त्यस्तो कठिन परिस्थितिमा देश छोडेन।
तर के चाहन्छन् भने यहाँका चाहिँ तपाईँको शक्तिले चाहिँ केपी ओली जस्ता तपाईँको राष्ट्रवादी नेताले देश छोडुन्, पलायन हुन् र हामी यहाँ चाहिँ रजय गरौँ।
भन्ने सोच।
त्यो आन्दोलन भइरहेको बेला तपाईँले सुनेनौ, ऊ त हेलिकप्टर चढेर दुबई पुगिसक्यो भन्दैन थियो। दुबईको कुन चाहिँ होटलमा मेरो होटलमा छ भनेर कुन चाहिँ दाबी पनि गर्यो अरे। त्यस्तो कठिन परिस्थितिमा देश नछोड्ने, त्यस्तो चाहिँ तपाईँको चाहिँ पञ्चायतको एउटा चाहिँ मृत्युदण्ड दिने व्यवस्था एक हिसाबले भन्नुहोस् न। त्यो बेलाको चाहिँ कम्युनिस्टहरू बामे भनेर चाहिँ तपाईँको चाहिँ सिधै तपाईँको चाहिँ गोली हान्ने परिस्थितिमा त यो देश छोड्नु भएन। उहाँको त झापा सिमाना नजिकको एक दिन सिलगढी त जानु भएन भागेर। अनि अहिले तपाईँको यो 24 घन्टाको राम रमाइलोमा देश छोड्छ अनि पासपोर्ट, यो पनि कोही तरिका हो? यसमा म भन्न चाहन्छु अरू दलका साथीहरू, लोकतान्त्रिक मूल्य मान्यता राख्ने साथीहरू, हिजो 62 63को जनआन्दोलनमा चाहिँ तपाईँको सहकार्य गर्ने साथीहरू, यो बेलामा एउटा दललाई यस्तो भरे उस्तो भरे भनेर चाहिँ तपाईँको टिका टिप्पणी गर्नुपर्ने, खिसी टिउरी गर्नुपर्ने, ब्याक ब्याटिङ गर्नुपर्ने, रमाउनु पर्ने, खुसी हुनुपर्ने दिन होइन है। यो परिस्थिति अर्कै छ। तपाईँलाई भन्न चाहन्छु, हामीले पनि जेन्जी आन्दोलन, जेन्जीहरूको 23 गते आन्दोलन हामीले समर्थन गरे होइन र समर्थन गऱ्यौँ त।
एमाले त गरेन
हामीले तपाईँको त्यसको विरुद्ध युवा सङ्घ उतारेका थियौँ, प्रतिकारमा उतार्यौँ हामीले।
प्रतिकारमा,
हामीले राजावादीहरूको आन्दोलनको विरुद्ध हामीले प्रतिकार गरेका थियौँ। तपाईँ यो कुरा इतिहास याद गर्नुहोस्। तर यो जेन्जीको आन्दोलनको विरुद्ध हामीले प्रतिकारमा उत्रेका थियौँ?
सरकारको तर्फबाट सरकारले नै गोली चलाइसकेपछि, दमनै गरिसकेपछि प्रतिकार भन्दा अझ
थिएनौँ। हामीले सुन्नुहोस्, थिएनौँ। हामी सरकारमै हुँदा पनि राजावादीहरूले गरेको आन्दोलनको विरुद्धमा थियौँ, तर यो जेन्जीहरूले गरेको आन्दोलनको विरुद्धमा हामी थिएनौँ। उनीहरूले भने हाम्रो दुईवटा मात्रै एजेन्डा छ, एउटा चाहिँ भ्रष्टाचारको कुरा छ, अर्को सामाजिक सञ्जाल खुला गर्ने कुरामा, दुइटै हाम्रो समर्थन छ। तर तपाईँले गोलीको कुरा गरिराख्नु भएको छ, हामीले विरोध त गरेनौँ नि, म तपाईँलाई भन्दैछु नि।
समर्थन चाहिँ कति बेला गरेको?
तर तपाईँलाई म भन्न चाहन्छु, तपाईँलाई म भन्दैछु, हामी
तपाईँलाई म स्मरण गरौँ, गोदावरीमा भएको बेलाबाट तपाईँको पार्टीका अध्यक्ष बहालवाला प्रधानमन्त्री के भने जेन्जी भेन्जी चिन्दैनौँ, कराउँछन् आउँछन् अनि भोक लाग्छ अनि आन्दोलन गरेर फर्किन्छन्।
त्यसो भन्नु भएन, गलत गलत गलत, त्यस्तो भन्नु भएन।
भिडियो छ रेकर्ड,
रेकर्ड त के म आफै स्वयं छु। त्यहाँ उहाँले भन्नुभएको के भने जेन्जीहरू चाहिँ तपाईँको उमेरले कच्चा भए पनि उनीहरू बुझ्दछन्, उनीहरूको देशको विरुद्धमा जाँदैनन्। उहाँले भन्नुभएको यो हो।
तर भिडियो चाहिँ आएको थियो है,
भिडियो आयो तर होइन, जेन्जीले उडाउनु भएको होइन, तर उहाँले चाहिँ जेन्जीको नाममा चाहिँ यहाँ विध्वंस गर्नु मचाउनु पाइन्छ भनेर विध्वंसकारीहरूलाई चाहिँ उहाँले चाहिँ इङ्गित गर्नुभएको हो।
जेन्जीलाई उडाइरहनु भएको थियो उहाँले। त्यति बेला जेन्जीको विध्वंस सुरु भएकै थिएन,
थिएन। तर उहाँले के सामान्य त थाहा रहेछ नि त।
अध्यक्ष बोल्दाखेरि जेन्जीको विद्रोह सुरु भएकै थिएन।
उहाँ म चन्द्र के भन्न चाहन्छु भने त्यो बेलामा उहाँले के भन्नु भने जेन्जीहरू चाहिँ यो मुलुकप्रति जिम्मेवार छन्, उनीहरू चेतनशील छन्, उनीहरू जान्दछन्, बुझ्दछन्, उनीहरू चाहिँ जेन्जीको नाममा यहाँ चाहिँ तपाईँको चाहिँ खैलाबैला गर्ने अनेकन गर्ने काम चाहिँ गर्दैनन् भनेर भन्नुभयो उहाँले।
त्यसो भनी भनी अनि फेरि बानेश्वरमा आएपछि, संसद भवन अगाडि आएपछि ताकी ताकी छातीमा टाउकोमा किन गोली हान्न लगाएको थियो उसो नेकपा एमालेको सरकारले?
तपाईँलाई भन्न चाहन्छु, हाम्रो मुलुकमा 77 जिल्ला छ। कुनै पनि नारा जुलुस दङ्गा फसादमा त्यसलाई चाहिँ तपाईँको नियन्त्रण गर्ने र त्यसलाई चाहिँ तपाईँको चाहिँ गोली हान्ने नहान्ने के गर्ने भन्ने आदेश चाहिँ तपाईँको जिल्लाको सुरक्षा समिति हुन्छ। जिल्ला सुरक्षा समितिको प्रमुख सिडिओ हुन्छन्। यहाँ सिधै गृहमन्त्री प्रधानमन्त्रीले तपाईँको चाहिँ गोली हान्ने आदेश र दङ्गा नियन्त्रण गर्ने कानुनी व्यवस्थै छैन। त्यसकारणले यस कुरामा जसरी चाहिँ फसाउने खोजिरहेछ होइन, जुन खालको अफवाह फैलाउन खोजिएको छ, यो बिल्कुल गलत छ।
हस्,
र म एउटा कुरा भन्न चाहन्छु, त्यहाँ जसरी एउटा मान्छेको शरीरमा नौवटा नौवटासम्म गोली लागेको छ, मेसिन गनले जसरी भुटेछ र नौवटा गोली एउटा व्यक्तिको शरीरमा लागेको छ, हामीले देखिरहेछौँ। रातो गाडी एम्बुलेन्सबाट चाहिँ तपाईँको गोली लागेको राखेको देखिरहेको छ भिडियोहरू, कुनैले चाहिँ छतमाथिबाट हानेको जस्तो भिडियोहरू सार्वजनिक भइरहेको छ। यो चाहिँ खालि नेपाल प्रहरीले मात्रै गोली चलाएर यो विद्यार्थीहरूमाथि कत्लेआम भएको छैन, यसमा घुसपैठ छ। घुसपैठ आन्दोलनकारीमा मात्रै नहुँदो रहेछ, घुसपैठ पुलिसको ड्रेसमा सेनाको ड्रेस पनि आउन सक्छन् भन्ने कुराको हेक्का राख्नुपर्छ हामीले।
तपाईँले बुझेसम्म चाहिँ अब राजधानी रोक्कापछि निवर्तमानहरूलाई के गर्ने तयारी गरिएको भन्ने बुझिन्छ अन्तरिम सरकारले?
हजुर, पहिलो कुरा ठिक हो, त्यो होइन।
समाउने थुन्ने हो?
पहिलो कुरा त्यो स्तरको कुरा पनि होइन। हामीले चाहिँ अहिले उहाँले भने जस्तो रमाएको कुरा पनि होइन कि हामीले भने जस्तो तपाईँको चाहिँ के छैन भने नि, राज्यले स्टेप चाल्दैछ नि, ल स्टेप चाल्दैछ मतलब नेपालमा केही न केही नवीनता त ल्याउनु नै छ, रियलमै ल्याउनु छ। त्यस कारणले हामीले परम्परागत तरिकाले हामीले कोही नेताको गीत गाएर कोही व्यक्तिको गीत गाएर पनि यहाँ पुरा हुनेवाला छैन। हाम्रो आस्था आफ्नो ठाउँमा छ। मैले मेरो पार्टीको अध्यक्षलाई मान्छु, मेरो पार्टीलाई मान्छु, उहाँले आफ्नो अध्यक्षलाई मान्नुहुन्छ, पार्टीलाई मान्नुहुन्छ, पार्टीका आफ्ना खालका मतलब तपाईँको इथिक्सहरू हुन्छन्, मूल्य र मान्यताहरू हुन्छन्, हामी त्योभन्दा बाहिर जाँदैनौँ, त्यो त छँदैछ। तर तपाईँलाई मैले एउटा भन्न खोजेको कुरा के छ भने अहिलेको सन्दर्भमा हेर्दाखेरि जस्तो उहाँले भन्नुभयो नि, प्रचण्डले अपिलै गरे, मतलब माओवादीले अपिलै गर्यो, सहभागिता गर्यो, लास्टमा आफ्नो पछि ब्याक भयो, मतलब भने एउटा सत्य के हो भने जस्तो तपाईँको यो यसको लागि पनि त तपाईँको चाहिँ उहाँले भन्नुभयो छटपटाहट पनि भन्नुभयो, तर रियलमै के हो भने साँच्चै भन्दाखेरि नेपालमा जुन खालको थियो नि दम्ब के, तपाईँको दुई तिहाईको दम्ब आनन्दसित तपाईँको चाहिँ कसैका कुरा पनि नसुन्नुपर्ने, पब्लिकका आवाजहरू पनि हेर्नुपर्ने, समाजका केही समस्याहरू पनि बुझ्नु नपर्ने, जे मन लाग्यो त्यही गर्ने जुन ट्रेन्ड थियो नि, त्यो ट्रेन्डका विरुद्धमा एउटा खालको विद्रोह चाहिँ जरुर हो। त्यो हामीले देशी विदेशीको हवाला दिउँ अथवा कसैको षड्यन्त्रको हवाला दिउँ, तर निश्चित रूपमा त्यो चाहिँ सत्य कुरा हो। अर्को सँगसँगै के पनि हो भने हामी त ढुक्क छौँ, हामीसित यत्रो हामीसित त यतिको सङ्ख्या छ, आनन्दसँग कसैले केही चलाउनेवाला छैनन्। 84 85 90तिर यात्रा दौडियो। त्यस कारणले त्यति बेला प्रचण्डले पनि भने साँच्चै बुद्धि पुर्याउने हो भने के भन्यो भने उहाँले संसदमै भन्नुभयो कि तपाईँ दुई तिहाईको दम्बको धेरै घमण्ड नगर्नुहोस्, परिस्थिति जनता धेरै सचेत छन्, 21औं शताब्दीका पब्लिकहरू हो, यसले कुनै न कुनै रूपले तपाईँको चाहिँ भोलि नयाँ ढङ्गले भोलि घेराबन्दी गर्ने, भोलि तपाईँ हाम्रै तपाईँको हेडक्वार्टरमै हमला गर्ने पनि आउन सक्छ स्थिति। त्यसो भएको हुनाले तपाईँले कम्तीमा तपाईँ सरकार चलाउनुहोस् तर राम्रोसँग चलाउनुहोस्, तपाईँले पब्लिकका आवाज सुन्नुहोस् भनेकै त हो नि। तर यो कुरा गर्दा के भन्यो भन्दा छटफटाहट हुने सजिलो छ कि विषय। नेपालमा यस्तो कल्चर छ हेर्नुहोस्, जुन पार्टीले पनि केही भयो भने विदेशीको कुरा लगाइदिने होला पनि त्यहाँनिर, केही भयो भने षड्यन्त्र भनिदिने, केही भने छटपटाट भनिदिने, सत्ताबाट बाहिरीको भनिदिने। यसरी मेरो कुरा के हो भने अहिले पनि यो सन्दर्भसम्म आउँदाखेरि पनि अहिले नेकपा एमालेको अध्यक्ष हामी सम्मानित मान्नुपर्छ। नेकपा एमालेको अध्यक्ष विचारको हिसाबले, दृष्टिकोण हिसाबले, ठुलो पार्टीको हिसाबले, एउटा उमेर अवस्थाको आस्थाको हिसाबले पनि उहाँ हाम्रो सम्मानित पात्र हुन्छ नि। तर उहाँको जुन दम्ब थियो नि, जुन घमण्ड, जुन हट थियो नि, त्यही हट, घमण्ड र दम्बले यो परिणाम निम्ति आएको हो। कम्तीमा सामाजिक सञ्जालको सन्दर्भमा हेर्दाखेरि ल ठिकै छ, तर कैयन कुरा उहाँका राम्रा पनि छन्, राम्रा कुरालाई उहाँले पनि प्लेट गर्नुपर्छ, हामीले पनि गर्छौँ। तर समसामयिक रूपले जुन ढङ्गको एउटा पुस्ताले जुन विरोध गरिरहेको थियो नि, यो कुरालाई पनि उहाँले के गर्नुभयो, नजरअन्दाज गरिदिनु भयो एउटा। दोस्रो कुरा सँगसँगै के छ भने तपाईँको चाहिँ 23 गते भएको छ नि, 23 गते साँझसम्म पनि एउटा ढङ्गको डिसिसन गरे पनि त हुन्थ्यो नि, त्यो पनि गर्नु पनि हेर्दै जानुभयो, हेर्दै जानुभयो, अन्तत गएर उहाँले जो बहुमत सहितको देशभरिको लोकप्रिय, यति लोकप्रिय कुरै छोडिदिनुहोस् न, उहाँका मुखबाट हेर्ने भने त सबै धरतीको एक मात्रै जस्तो बन्नुभयो नि। यसो गर्दाखेरि लास्टमा त उहाँको हातमा त केही रहेन नि। यो कुरा त बुझ्नु पर्थ्यो नि, उहाँले समयमै रिजाइन दिनुपर्ने एउटा पाटो, समयमै त्यो जेनजीहरूको कुरालाई चाहिँ उहाँले हल गरिदिनु पर्ने। यसैको दम्ब र घमण्डले आजै हेर्नुहोस् है, आजै परिणाम आउँछ नि त। अहिले पनि प्रक्रियामा सुन्नु न एउटा कुरा है, अहिले कुरा के छ भने तपाईँको कुरा मैले सुने, मेरो कुरा के छ भने त्यस कारणले मेरो कुरा के हो भने त्यस कारणले पनि यो जुन खालको दम्ब र घमण्ड थियो यसको परिणाम हो।
होइन, यसमा त नि तिलकजी यो अनि यसमा नि
सँगसँगै केही भित्रका बाहिरका खेल छ, यसलाई त हामी क्रस गरेर जाने हो फेरि, होइन?
अब यहाँ यस्तो छ चन्द्रजी, अब माओवादीको साथीहरूले सुन्नु न,
ओलीको दमको कारण यो परिस्थिति
यो क्रम हो।
माओवादीको साथीहरू ओलीको दम्ब के के यस्तो घमण्ड जुन उहाँहरूले कुरा गरिराख्नु भएको छ त्यो भने चाहिँ एमाले प्रति निषेधको कुरा हो उहाँहरूको, होइन? मैले जम्मा दुईजना देखेको छु यो मुलुकमा। सिंहदरबार जल्छ, जलाउनुपर्छ, संसद जल्न सक्छ, हाम्रै कमरेड प्रचण्ड हो, दुःख लाग्छ यो सोच्दाखेरि। एकपटक नेकपा हुँदाखेरि मेरो पनि अध्यक्ष हुनुहुन्थ्यो, म पनि केन्द्रीय कमिटी सदस्य थिएँ। यहाँको हदसम्म पुग्नु जस्तो मलाई लागेको थिएन। एउटा बालेन सिंहदरबार जलाउन रेडी भएको यो मुलुकमा जम्मा दुईजना होइन। उहाँले विदेशीको हस्तक्षेपको कुरा त तपाईँ कल्पनै गर्नुभएको छैन, तर हामी भिडियोमा देखिरहेछौँ त। हामी इन्डियन हौँ, हामी जन्मेको चाहिँ इन्डियन हौँ, हामी इन्डियाको मान्छे हौँ, तर नेपालको माया लाग्छ भनेर हिन्दीमै बोलिरहेको छैन, भिजुअलहरू आइरहेछ त। उनीहरू कहाँबाट आए, के हुन् त्यो आन्दोलन, के खोज्नु आएका?
तपाईँहरूले
तपाईँको त्यो गोदी मिडियादेखि इन्डियन च्यानलहरू त तपाईँहरूको मिडियाभन्दा अगाडि पुगेर लाइभ प्रसारण गरिरहेको थिए त, उनीहरूले किन अगाडि जानकारी भयो त यस्तो? उनीहरू यसै आएका छन्, यसै आएका छन्। कमरेड प्रचण्डको सहभागी छैन भने तपाईँको तीन तलाबाट उफ्रिँदाखेरि केही मान्छे केही हुँदैन मान्छेहरू। तपाईँ एक तलाबाट उफ्रिनुहोस् त के हुन्छ मान्छेको हालत? तीन तलाबाट उफ्रिन्छ, दुई तलाबाट उफ्रिन्छ, कोही मान्छे केही हुँदैन। तालिम प्राप्त मान्छे होइन। पेट्रोल बम बोकेर चाहिँ ठ्याक्कै उसले निशाना गरेको ठाउँमा मात्रै गएर तपाईँको आगो जल्छ। एकै प्रकृतिको छ भ्यालीभरि, देशभरि छ एकै प्रकृतिको। यो सामान्य कुरा हो।
भनेपछि
प्रत्येक तपाईँको चाहिँ सरकारी भवन, चाहे त्यो सिंहदरबार भन्नुहोस्, सर्वोच्च अदालत, अख्तियार, त्यो नेताहरूको घर, सबैको घरमा बोतलमा पेट्रोल हालेर पेट्रोल बम बनाएर ठ्याक्कै निशाना गरेको ठाउँमा ठ्याक्क ठ्याक्क झरेको छ।
राष्ट्र त्यो चाहिँ विदेशी त्यो
यो तालिम प्राप्त व्यक्ति बेगर यो सम्भव छ?
कि माओवादीकै पूर्व लडाकुहरू हुनसक्छ
अनुमान गर्नुहोस्, खोजी नीति गर्नुहोस्। यत्रो तपाईँहरूको सञ्चार माध्यम छ, तपाईँको लडाकु कसका थिए, को उफ्रिन सक्छन्, को जुझ्न सक्छन्, को कुद्न सक्छन्, बम बारुदको गोली कसले खेलाउन सक्छ?
कि होइन?
यति छर्लङ्ग छ यो मुलुकमा।
तपाईँ चाहिँ विदेशी चाहिँ कमान्डोहरू ट्रेनिङ प्राप्त आयो कि देशभित्रकै थिए भनेकोमा?
यहाँ हेर्नुहोस्, यो चन्द्रजी सुन्नुहोस्, 23 गते जेन्जीहरू सबैले, जेन्जीको नेता लिडरहरू सबैले भनेका छन् हाम्रो दुईवटा मात्रै माग हो, सामाजिक सञ्जाल खुला गर, भ्रष्टाचार अन्त्य होस्। त्यसपछिको चाहिँ एजेन्डाहरू थपिँदै गएको छ नि, त्यो कहाँबाट त्यहाँ पुग्यो? सरकार विघटनको कुरा, प्रतिनिधि सभाको विघटनको कुरा, अझ अहिले संविधान खारेजीको कुरा, हैन, धर्मनिरपेक्षताको कुरा, संहिता खारेजको कुरा, राजा ल्याउने कुरा, सानो कुरा छ यहाँ, सानो खेल छ यहाँ। त्यो आन्दोलनमा सहभागी उहाँको दल इन्भल्भ छ, के अरे त्यो रविको पार्टी, रासपा पार्टी, नाम पनि म त्यति कण्ठ गर्दिनँ, रासपा पार्टी के नेतादेखि सबै जिउँदैछन्।
रासोपा पनि है। यो त
तल तपाईँको नखु जेलमा बस्ने तपाईँको चाहिँ रवि लामिछाने, उनी निस्किँदाखेरि हजारौँ तपाईँको चाहिँ अन्डरवर्ल्ड तपाईँको चाहिँ सँग संलग्न अपराधीहरू निस्के, ज्यानबारा निस्के, तस्करहरू निस्के, कोही गएर श्रीमती मारिसके अरे, हामी समाचार सञ्चार माध्यमबाट सुनिरहेछौँ, कोही हाजिर भएका छैनन्, कोही देश काटेर कहाँ पुगिसके होलान्, एवं रीतिमा हजारौँ देशभरि निस्किएका छन्।
यो परिस्थिति सबै बनाएकोले त एमाले होइन,
सुन्नुहोस् न, त्यसपछि राजावादीहरू संलग्न छन्,
को को संलग्न छन् त सबै छन्।
त्यसपछि यो मुलुकमा तपाईँको अस्थिरता चाहनेहरू विभिन्न अतिवादी समूह संलग्न छन् र त्यसको ठिक्क त्यसलाई चाहिँ तपाईँको चाहिँ वातावरण बनाइदिने, त्यसलाई चाहिँ तपाईँको आर्थिक व्यवस्थापन गरिदिने, नाम यहाँ धेरै रहनु भनिरहनु पर्छ र यिनीहरू सबै संलग्न छन्।
त्यो वातावरण बनाउने मध्येको एक प्रमुख पात्र त सङ्गठन त नेकपा एमाले पनि हो नि।
हामी त्यो वातावरण बनाउनुमा थिएनौँ, त्यो हामी त्यो वातावरणलाई त्यो वातावरण बन्न नदिन हामी त्यो शक्तिसँग हामी जुधिरहेको थियौँ।
एमालेको नेतृत्वमा सरकार भएपछि सबै वातावरण कसले बनायो त?
नेकपा एमाले यो मुलुकको हितको पक्षमा, राष्ट्रियताको निम्ति हाम्रो चाहिँ तपाईँको यो कालापानी लिम्पियाधुराको विषयवस्तु तपाईँको यो साङ्घाई सम्मेलनमा प्रधानमन्त्रीज्यूले कुरा राख्नुभयो हो कि होइन? सबैलाई थाहा छ त्यो कुरा। अनि सामाजिक सञ्जालहरू कसका थिए? यो फेसबुक लगायतको तपाईँको यो त अमेरिकन लगानी, पश्चिमा मुलुकहरूको लगानीबाट सञ्चालित होइन त यो। त्यसमा नियमन गर्नुपर्छ भन्ने मात्रै थियो।
तपाईँहरू हेर्नुहोस् है, आफू सुरक्षा दिन नसक्ने, आफू सरकारमा हुँदा सुरक्षा दिन नसक्ने।
तपाईँले खालि नेगेटिभ पार्टीबाट, तपाईँले खालि नेगेटिभ पाटो मात्रै तपाईँले के सोच्नुभयो भने यो सबै कसको पालामा भयो, फल्नाको पालामा। त्यसो त उहाँहरूको पालामा 17,000 पनि मान्छे मर्या होलान् होइन? हिजो अस्ति तपाईँको म सुन्दैछु इन्डियाको हाम्रो चाहिँ एकजना हिरोको विजय र्यालीमा एकैचोटि कति मरे? राजनीतिमा यस्तो त घटना घट्दै भइ आएको छ होइन, नभएको भन्ने होइन। तर यहाँ त तपाईँको म एकदमै भाइ बहिनी जो चाहिँ बलिदान गर्नुभयो उहाँहरूप्रति म एकदमै भित्री मनदेखि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूलाई म चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, परिवारमा म संवेदना व्यक्त गर्न चाहन्छु। तर के भने हाम्रा भाइ बहिनीहरूले, हाम्रा छोराछोरीले त नचाहेको काम भइरहेछ नि। उहाँहरूको सबै लिडरले अहिले पनि भनिराख्नु भएको छ सिंहदरबार हामीले जलाएका होइनौँ होइन।
हस्, यसमा यो
सुन्नुहोस् न, यहाँ तपाईँको चाहिँ तपाईँको अख्तियारको अफिस सर्वोच्चदेखि कुनै हामीले जलाएका होइनौँ, नेताहरूको घर जलाउनेमा हामी संलग्न छैनौँ।
हस् को संलग्न छ?
मैले तपाईँलाई भन्नु खोजेको को संलग्न छ त्यतातिर हामी किन गइरहेको छैनौँ?
हस्, अब यो छानबिन उच्चस्तरीय छानबिन आयोगले ल्याइहाल्छ।
उच्च स्तरीय छानबिनले त छोड्नुपर्छ भन्ने जस्तो पनि पो घिरियाबाट पत्रचार भयो अरे भन्ने सुनिँदैछ।
उहाँ हस्, एउटा विपक्षमा रहन साथै सत्तापक्षले गरेको हर कामलाई चाहिँ विपक्षले या बाह्य सहयोगले या देश ध्वस्त हुने ढङ्गले आएकाहरूलाई हर स्टेपलाई माओवादीले किन आँखा चिम्लेर समर्थन जनाएको?
हजुर, हो, ठिक हो। त्यस कारणले अहिलेको जेनजीको दुईवटा कुरा उहाँले भन्नुभयो नि, रियल सबैले बुझेको, एउटा सामाजिक सञ्जाल कुरा थियो, अरू करप्सनको कुरा थियो। खास कुरा चाहिँ करप्सनको विरुद्धको जुन मुभमेन्ट प्रचण्ड प्रधानमन्त्री हुँदा जो चलाइएको थियो, यसले एउटा स्टेप अगाडि बढ्दै गइरहेको थियो, जनतामा एउटा मतलब आशा विश्वास पलाउँदै गइराखेको थियो। ठ्याक्कै त्यति बेला उहाँहरूले भने जस्तै एउटा खालको सात बुँदे सहमतिले ठुलो फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार बनाउनु भयो। त्यो बनाउने बेलाको जुन डिजाइन थियो त्यही डिजाइनले अहिलेको यो वातावरण बनाइदिएको। जुन डिजाइनले पहिला सरकार बनायो त्यही डिजाइनले अहिलेको विद्रोहलाई पनि मलजल अथवा विद्रोहलाई जुन खालको भयो त्यसको अन्तर्य गाँसिएको छ। हामीले पहिले पनि भनेका थियौँ कि यो ठिक ढङ्गको प्रक्रियामा भएको पनि छैन र यसले ठिक परिणाम पनि ल्याउँदैन भन्ने कुरा त्यति बेला माओवादीले भनिराखेको थियो।
र सँगसँगै हो त्यस्तो म भन्दैछु तपाईँलाई, त्यस्तो होइन, माओवादीले यस्तो कुरा होइन नि, म तपाईँलाई भन्दैछु सरकार गिर त्यो मैले भने नि कसैले डिजाइन गरेर हुँदैन के, प्रमुख कुरा आफूभित्र हुन्छ।
भनेपछि माओवादीकै डिजाइनमा यो सबै भयो, यो बहुमतको सरकार गिराउनलाई
तपाईँ कति तागतदार हुनुहुन्छ भन्ने कुराले मात्रै धेरै कुराहरू हल गर्छ, बाहिरबाट गर्ने कुरा सहायक कुराहरू हुन्। मुख्य कुरा कुनै पनि वस्तुको आन्तरिक शक्ति नै त्यसको मेन विषय हो। त्यस कारणले म भन्दैछु त्यसो जसरी उहाँले भन्नुभयो नि अहिलेको यसो हेर्दाखेरि अहिलेका उस्तै पऱ्यो भने विद्रोहसित गाँस दिने अथवा उस्तै पऱ्यो भने हरेक जुन खालको लान्छना छ नि, आफ्ना असफलताहरू आफ्ना कमजोरीहरू रियलाइजेसनको त कुरै छैन। जे छ अहिले पनि जिन्दाबादै छ, कुनै न कुनै रूपले यो धरतीमा हाम्रा पनि मिस्टेक छ भन्ने कुरा पनि फिलिङ हुँदैन नि त। त्यसकारण कुरा के छ भने अर्कातिर लगाइदिने हो। जसरी बालेनले भने नि, बालेनको त जवाब बालेनले दिने कुरा भयो कि उनले आगो लगाउँछु भने के भने उनको कुरा दुनियाँले देखाएको कुरा, प्रचण्डले लगाउँछु भने नि प्रचण्डले यस्तो खालको वातावरण बन्न सक्छ, तपाईँहरू सुध्रिनु भएन भन्ने कुरा प्रचण्डको त्यति बेला पनि थियो, लाइभ रेकर्ड नै छ त संसदमा त। त्यस कारण यो विषयमा पनि हामीले गर्नु मैले भन्दैछु।
म कमरेडलाई के भन्छु, कमरेडलाई म के सम्झाउँछु भने नि, कमरेडलाई के सम्झाउँछु भने उहाँले त एक हुन सक्छ भन्नुभएको होइन।
अर्को कुरा तपाईँले भने जस्तै होइन,
उहाँ पहिले तपाईँको रुकमागत कटुवालको पालामा पनि उहाँले चाहिँ सिंहदरबार घेरेर कब्जा गर्ने भनेर त्यो बेलाको तत्कालीन 75 जिल्लाको मान्छे सिंहदरबार अगाडि भेला गरे होइन।
ठिक छ, अब यस्तो छ हेर्नुहोस्, ठिक छ, सुन्नुहोस् है, अब मैले भन्दैछु
उहाँको चाहिँ के भनेदेखि मकसदै घेरा गर्ने, सत्ता कब्जा गर्ने, जबरजस्त।
हो, त्यसकारण सुन्नुहोस्,
त्यो बेला उहाँले सकेको भए त्यही बेला उहाँले यही सिंहदरबार जलाउनुहुन्थ्यो।
ठिक हो, म भन्दैछु है, अब पाउनुहोस् है, म भन्दैछु।
उहाँले अहिले जलाएर छोड्नुभयो, उहाँको इच्छा पुरा भयो होइन।
त्यस कारणले यो दो दम्ब छ नि, दम्ब र घमण्डका विरुद्धमा जेनजीहरूले उहाँले जे कुरा गरे पनि यो भीषण हमला चाहिँ हो क्या, हमला कहाँनिर हो भने सुन्नुहोस् है, मैले तपाईँलाई भन्दैछु सुन्नुहोस् है, मेरो पालो अहिले तपाईँले मैले भन्नुहोस् है, यो त अहिले पनि होइन,
यो हेर्नु दम्ब होइन, जेनजीहरूले गर्यो कि गरेनन्? अनि यसमा अझै पनि क्लियर, म तिलक कमरेडलाई म क्लियर कुरा के भन्छु भने जेनजीहरूले अहिले पनि हामीले गरेको होइनौँ भन्दैछ, फेरि तपाईँ जेनजीहरूको टाउकोमा नहाल्नुहोस् न।
सुन्नुहोस्, त्यस कारणले छानबिन हुनु पर्यो।
अहिले देश अहिले ध्वंस भएको छ, जेनजीहरूले गरेका होइनौँ भन्छन्।
सुन्नुहोस् न, मलाई त के लाग्छ भने नि,
त्यहाँ कुद्दै गरेका तपाईँको चाहिँ पेट्रोल बम हान्नेहरू पनि जेनजी उमेर समूहका होइनन्। तपाईँ हामी हेरिरहेको छौँ त भिडियो होइन।
अनि कसले भनेको छ त?
त्यसले गर्दाखेरि तपाईँले जेनजीले गरेको भन्नु भएन नि।
तपाईँहरूको तर्क सुन्नु न, तपाईँले त्यो छानबिन गर्नु पर्यो नि, तपाईँ एक्सन गर्नु नि त।
म तिलकजीलाई के भन्छु भने ए खाली छानबिन हामीले देखिरहेको छौँ नि, देखेको कुरा त भन्नु पर्यो नि।
तपाईँहरूले सुन्नु न, तपाईँहरूको दम्बले त के छ भने नि, कसै तपाईँले हामी माओवादीको कुरा गर्नुहुन्छ भने सुन्नुहोस् है, माओवादी दुईवटा कुरा, एउटा दमनको विरोध गरेको छ एउटा माओवादीले, दोस्रो कुरा जेनजी आन्दोलनको नाममा भएको विध्वंसको विरोध गरेको छ माओवादीले।
दम्ब त हामीभन्दा बढी होइन, हाम्रोभन्दा बढी दम्ब त माओवादीकै छ हेर्नुहोस् होइन।
माओवादीको स्पेसल कुरा के छ भने त्यसमा कोही सहभागी सुन्नुहोस् न, सहभागी छ भने त्यसलाई कारवाही गर भनेको छ।
होइन, दमन र हत्या त म तिलक कमरेडलाई भन्छु, दमन र हत्याको कुरा त माओवादीको जनयुद्ध जनयुद्ध त हामी भन्दैनौँ, त्यो जनविद्रोह 10 वर्षमा त्यो भएको जति हत्या, आतङ्क, लुट अनि त्योभन्दा पर भएको छ है तेरिका।
तपाईँको सिसी क्यामेराले सुन्नु न, सिसी क्यामेराले कैद गरे, तपाईँले त भन्ने कुरै भएन। ल सुन्नु न, तपाईँहरूले त भन्ने कुरै होइन, तपाईँहरू त गीत गाउनुहोस् होइन, बाको गीत गाउनुहोस्। तपाईँहरूले त अहिलेसम्म दुनियाँका तर्कहरूलाई नजरअन्दाज गर्नु नै तपाईँहरूको सबभन्दा क्रान्ति र लोकप्रियता हो क्या।
किन दुनियाँको तर्क किन मान्ने हामीले?
सुन्नु न, तपाईँले हाम्रो कुरा गर्न पाउनु पऱ्यो नि।
अनि
त्यो कुरा के हो भने तपाईँले जेसुकै कुरा गर्नुहोस्, तपाईँले युद्धको विरोध गर्नुहोस्, क्रान्तिको विरोध गर्नुहोस्, तर हेर्नुहोस् है, तर
हामी तपाईँलाई कमरेडले के भन्छु भने दम्ब, घमण्डको कुरा, आतङ्कको कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँहरू माओवादीको अगाडि तपाईँको यो मुलुकमा कोही पनि छैन।
तपाईँले सुन्नुहोस्, प्रधानमन्त्री अरू कुरा छोडिदिनुहोस् के, तपाईँले एउटा सांसदले उहाँको एउटा बच्चालाई मतलब ठक्कर दियो, ठिक छ, घटना चाहेर हुँदैन गयो, त्यसमा प्रधानमन्त्री सामान्य ठक्कर परिस्थिति हेर्नु न, तपाईँको चाहिँ नजरअन्दाज गर्ने विषय पनि छ नि, समस्यालाई हेर्ने कुरा छ नि। तपाईँले आफै उहाँले अहिले उहाँले नै जवाब दिनुभयो।
तपाईँले त
त्यसकारण मेरो कुरा के छ भने नि, उहाँले अहिले जति कुरा गरे पनि नि तपाईँले नै गलत गर्दै हुनुहुन्छ।
म तिलकजीले के भन्छु भने यो चाहिँ गलत कुरा गर्दै हुनुहुन्छ है। भन्छ जुन मन्त्रीले सांसदले ठक्कर दियो भन्दै हुनुहुन्छ, म आफै तपाईँको त्यहाँ नजिकमा छु, त्यस पछाडि म थिएँ
ल उहाँले के भयो,
गोदावरीको कुरा।
गोदावरीको कुरा। त्यो बेलामा सुन्नु, गाडीले मान्छे छोयो भने मान्छे बाँच्छ, गाडीले छोएकै छैन, बिच आत्तिएर लडेकी चाहिँ त्यो भयो
के हो भन्नुहोस्
ए
त्यो, अनि गाडीले नछोएपछि गएको हो। तपाईँ सामान्य अनुमान गर्नुहोस् न, एउटा ट्याक्सीले छुँदै मान्छे एउटा किन छोड्ने?
ल, त्यो कुरा छोडिदिनुहोस् ल,
तपाईँले भनिसक्नुभयो अघि, छोडेर हुन्छ?
ल त्यो त सिसी क्यामेरा देखाएकै छ नि।
तपाईँ सिसी क्यामेरा पछाडिबाट रहेछ, सिसी क्यामेरा हान्दाखेरि चाहिँ होइन, सिसी क्यामेरा कहाँनिर छ भन्ने कुरा पनि हुन्छ नि।
ल जेसुकै होस् घटना हो नि,
घटना हो त हानेको होइन नि त।
त्यसो उसको गाडी त नजिक ढलेपछि यसलाई रेस्क्यु गर्नुपर्छ पर्दैन
तपाईँले अझै पनि मान्नुहोस्, तपाईँले यसलाई पनि तपाईँहरूको पार्टीले यो कुरालाई पनि धेरै आन्दोलन गर्नु खोज्यो।
होइन। तपाईँहरूको कुरा के छ भने तपाईँहरू सबै कुरालाई षड्यन्त्र नै ठान्नुहुन्छ क्या होइन।
म तिलक षड्यन्त्र होइन, तपाईँले लाग्दै नलागेकोमा चाहिँ लाग्यो कि लाग्यो भनेर प्रचार गर्नुहुन्छ, त्यो बेला पनि अचम्म लाग्छ क्या।
त्यो कुरा यो देशभरिका पब्लिकलाई थाहा छ त्यो कुरा त।
अच्छा, पब्लिकले कसरी थाहा हुन्छ हामी त्यहीँ छौँ, गाडीले लागेको मान्छे बाँच्छ?
तपाईँ त हामीले त सिसी क्यामेरा देखिरहेको छौँ त, कुरै छोडिदिनुहोस्।
तपाईँले तिलक सिसी क्यामेराको ल खालि तपाईँ के हो र, सिसी क्यामेराले गाडीले लाग्ने भए कि त कम्तीमा पनि अङ्गभङ्ग हुन्छ, मान्छे नमरे पनि। लागेकै छैन तपाईँहरू चाहिँ खालि अब फेरि उल्टो तपाईँले पुष्टि गर्दा हुन्छ, तपाईँले भनेको कुरो हुन्छ नभएको
दुःखद कुरालाई दुःखद मान्नुहोस् के, तपाईँहरूले पुष्टि नगर्नु न। तपाईँले भनेको कुरा मात्र सही हुन्छ, कुरा गर्नुहुन्छ,
यसलाई चाहिँ यसो गर्नु।
लागे सुन्नु तिलकजी, त्यहाँ लागेको छैन।
तपाईँले भनेको कुरा मात्र सही हुन्छ। बेकार तपाईँको दम्ब नि अहिले पनि दम्ब छ क्या, तपाईँका घमण्डहरू छ नि, आजै अगाडि अर्को स्टेपमा जान्छ क्या तपाईँहरूले।
तपाईँको दम्बले भेट खाँदैन, तपाईँको दम्बले भेट खाँदैन, माओवादीको दम्बले भेट खान्छ तातो नसारो।
तपाईँहरूले जे भन्नुभयो नि त्यही कुरा सही हुन्छ, तपाईँले गल्ती बोल्दै हुनुहुन्छ।
तपाईँ यहाँ गल्ती हो बोल्दै हुनुहुन्छ, किनभने गाडीले लागेको छैन म भन्दैछु, तपाईँ जान्ने भएर हुन्छ।
ल गाडीको लागेको छ, गाडीले त्यहाँ छोएको छैन, गाडीले छोएको छैन,
तपाईँले गाडीले हान्यो भन्नुहुन्छ, गाडी लाग्दाखेरि मान्छे अङ्गभङ्ग हुँदैन, छोएको नछोइकन मान्छे छुँदाखेरि के हुन्छ? गाडीले छुँदा तपाईँ त्यति स्पिडले छोयो, प्रहरी प्रतिमा के छ तपाईँलाई थाहा छ?
छोएको छैन। त्यहाँ प्रहरी प्रतिवेदनमा के छ तपाईँलाई थाहा छ?
छोएको छैन, हस्पिटल इमर्जेन्सीमा पनि लिएन, केही भएको छैन भनेर।
ल ल यसलाई चाहिँ यसलाई यसो गरौँ,
केही भएको छैन त्यहाँ,
अब तपाईँ हावा कुरा गर्नु छ यार,
अहिले हामी
पब्लिकलाई थाहा छ त्यो कुरा, हामीले पनि हेरेका छौँ क्या।
पब्लिकलाई थाहा छ हामी त्यहाँ छौँ।
ल त्यस कारण अर्को म भन्नु चाहिँ उहाँले जे ढङ्गले जुन खालको छ नि, हामी त अहिले पनि के भन्छौँ भने जेनजी विद्रोहले नि,
त्यो बेला राम राणाको अगाडि पठाएपछि हामी त्यहाँ पुगेका छौँ, गाडीले छोएको छैन, के भएको छैन।
ल त्यो कुरा चाहिँ क्लियर भयो।
जेनजी विद्रोहले नेपालमा एउटा खालको उथल पुथलको लागि स्टेप चालेको हो।
तपाईँले चाहिँ भन्नुभयो
तपाईँहरूले चाहिँ चाल्नु खोज्नुभएको तर केही भएन,
ए हस् ए
पब्लिक नेपालीहरू त हुन् नि।
चाल्नु खोजेको चाहिँ हो तर केही भएन।
यो चाहिँ यसलाई अलिकति यसलाई शान्त
तपाईँहरूको जुन कुरा छ नि, तपाईँले यसलाई अहिले पनि नर्मल मान्नुहोस्।
जेनजी आन्दोलनप्रति हाम्रो समर्थन छ। हामी उनीहरूको दुईटा मागप्रति हामी तपाईँको छलफल गर्न तयार छौँ।
मान्नुहोस् कि उहाँले गोजीबाट दिने जस्तो गर्नुहुन्छ कि अहिले पनि, के हेर्नु न, खै कुनमा दिएको?
हामी गोजीबाट दिने होइन, हामी तयारी छौँ,
पर बालुवाटारमा हुँदाखेरि दिनु पर्थ्यो त,
किनभने सामाजिक सञ्जाल फिर्ता भयो त अनि।
खै त त्यो हेलिकप्टर भाग्नु पर्यो त।
ए बाबा, हेलिकप्टर त तपाईँको मान्छे भागेको हो क्या, म त प्रचण्डको उहाँ कहाँ बस्नुहुन्छ मलाई थाहा छैन, प्रचण्ड कमेन्टकोदेखि नजिक म बसेको छु,
ल जसको हातमा दारू बन्ने थियो नि,
हस्
उहाँ पनि यहाँ को भागेको छैन, तपाईँ कुरा गर्नुहुन्छ यहाँ।
हामी यसलाई निकास खोज्ने गरेर नै छलफल गरौँ न।
ठिक हो,
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु, थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेकपा एमालेका केन्द्रीय सदस्य ऐन्द्र सुन्दर नेमाङ र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तिलक मल्लसँग अब मुलुकको राजनैतिक निकास कसरी होला, नेकपा एमालेको आसन्न केन्द्रीय कमिटीको बैठकले के निर्णय गर्ने अपेक्षा गर्न सकिन्छ भन्ने लगायतका विषयमा हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
केही गोदावरीको प्रसङ्गले पनि अलिकति माहौल तात्यो होइन, हामी निकासै खोजौँ। अब तपाईँले चाहिँ प्रतिशोध साधेको हो, यो लोकतान्त्रिक व्यवस्थामा निवर्तमान र ठुला पार्टीको नेतालाई त्यो गर्नु अस्वाभाविक हो भन्नुभएको छ होइन। अब यो सरकारको अन्तरिम सरकारको तयारीलाई हेर्दा छ नि, प्रतिशोधै यदि हो भने, नेकपा एमालेको त्यो निष्कर्ष हो भने अब चाहिँ राजधानी रोकापछि एमालेका नेतृत्व या तत्कालीन सरकारमा संलग्न भएकाहरूलाई के गर्ने तयारी भएको जस्तो बुझाइ छ एमालेको अन्तरिम सरकार मार्फत?
हामी त प्रतिवाद गर्छौँ। हाम्रो पार्टी अध्यक्षलाई तपाईँको चाहिँ कार्यक्रममा जाँदाखेरि पनि सोध्नुपर्ने खालको हो, त्यो अलोकतान्त्रिक नै होइन कि त्यो निरङ्कुश जुन चरित्र प्रदर्शन गर्न कोसिस गरेको छ यो सरकारले, यो बेठिक हो। यदि फागुन 21 गते चुनाव गर्ने हो भने सहभागी हुने त दलहरू नै होला नि, होइन? नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, होइन, मधेसी जनाधिकार फोरम, यस्ता पार्टीहरू सहभागी नभइकनको चुनाव कस्तो गर्छ? हिजो राजा ज्ञानेन्द्रले हुँदा जुन बेला राजा थिए, होइन, राजा हुँदाखेरि उनले पनि त स्थानीय चुनाव गरेका थिए, हालत के भयो? त्यो बेलाको राजा अहिलेको अन्तरिम सरकार जस्तो चाहिँ कमजोर त होइन होला। सेना, पुलिस, सिङ्गो राजनीतिक व्यवस्था हातमा लिएर नारायणीबाट शासन गर्ने राजा थिए। उनलाई केही अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि साथ थियो, तर पनि त्यो भ्यालिड भएन, होइन, भ्यालिड भएन।
भएन। अब यो अन्तरिम सरकारले
अब यो अन्तरिम सरकारले यदि चुनाव गराउँछ भने र यो एउटा चाहिँ लोकतान्त्रिक व्यवस्थामा संविधान त संविधान अनुसार दलहरूले नै तपाईँको शासन व्यवस्था चाहिँ फर्काउने हो भने यो व्यवहार देखाउनु हुँदैन। उनीहरूले अरू काम सबै बन्द गरेर होइन यो चुनावतिर जानुपर्छ।
प्रतिवाद चाहिँ कसरी गर्छ एमाले?
होइन, हामीले प्रतिवाद गर्ने नाममा हाम्रो अध्यक्ष अहिले कुनै विदेश जाने प्रोग्राम छैन, हामी विदेश जानु परेको पनि छैन, होइन। भाग्न त मैले अघि भनिसकेँ, त्यस्तो बेला त भागेको छैन जुन बेलामा नेकपा एमालेको पार्टी सदस्यहरू हजारको सङ्ख्यामा थिए। अहिले लाखौँ लाख पार्टी सदस्य भने त तपाईँको लाल सिपाहीहरू हो नि। यो सङ्गठन यत्रो दलको नेता तपाईँको चाहिँ एक दुईटाले चाहिँ प्रेस विज्ञप्ति जारी गर्दैमा, फाफाफुफू चाहिँ तपाईँको गर्दैमा, सामाजिक सञ्जालमा लेख्दैमा नेकपा एमालेको अध्यक्ष तपाईँको भाग्नुपर्ने, नेकपा एमाले पछि हट्नुपर्ने कुनै कारण छ त? नेकपा एमाले त आफ्नो कार्यक्रम गर्छ, हामीले बोलाएको ठाउँमा, पार्टीले निर्णय गरेको ठाउँमा चाहिँ हाम्रो अध्यक्ष जानुहुन्छ।
अहिले अहिले है तपाईँको शालीनता पनि छ, आक्रोश पनि छ होइन। उहाँले अघि भन्नुभएको छ नेकपा एमालेको नेतृत्वमा तत्कालीन सरकारको प्रमुखको
मेरो शालीनता छ। आक्रोश चाहिँ के हो भने तपाईँको दलका अध्यक्षलाई विदेश जाने र कार्यक्रममा जाँदाखेरि पनि सोध्नुपर्ने यस्तो यस्तो पनि कहीँ निर्णय हुन्छ? कहिले भएको थियो हाम्रो देशमा यस्तो निर्णय?
असहज परिस्थितिमा त हुनसक्छ नि।
असहज के छ?
ल असहज देखेन भने एमाले देख्दै देख्दैन क्या हो?
होइन, असहज के छ भन्नुहोस् न।
त्यत्रा जलेका छन्, त्यत्रा मरेका छन्, त्यत्रा अङ्गभङ्ग भएका छन्, असहज परिस्थिति होइन यो?
हो, त्यसमा छानबिन गर्नु पर्यो नि त, छानबिन गर्नु परेन। हामी भनिरहेछौँ त यहाँ नेताहरूको घर जल्या छ, यहाँ चाहिँ तपाईँको सिंहदरबार लगायत तपाईँको सर्वोच्च अदालत यी जल्या छन्, यता ध्यान केन्द्रित गर्नु पर्यो।
त्यही त गर्दैछ सरकारले।
के भएर जल्यो, के भएर यत्रो लुटपाट भयो, यो आतङ्क के भएर भइरहेछ र त्यो बेलामा पड्केको
तिलकजीले
गोलीहरू कहाँबाट आछन्? नेपाल सरकारको नेपाल पुलिसको हो कि या त सेनाले त गोली चलाएको देखिँदैन। नेपाल पुलिससँग त्यस्ता खालको गोली गट्टा थियो कि थिएन, छानबिन गर्नु पर्यो हैन। जेन्जीहरूले हामी होइनौँ भनिरहेछ। जेन्जी हाम्रा जति पनि लिडरहरू छन्, म सम्मान गर्छु, युवा भाइहरू, उनीहरू सबैले हामीले जलाएको होइनौँ, हामीले लुटपाट गरेको होइनौँ भनिरहेछ।
त्यो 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 पटक पटक भनिसक्नुभयो तपाईँले पटक पटक भन्नुभयो।
भनेपछि यो मुख म तपाईँलाई यसमै हजार पटक भन्छु, यो काम किन गर्दैन?
हस्, यसमा छ नि, तपाईँले अहिले दम्ब दम्ब भन्नुभएको थियो होइन, उहाँमा शालीनता हुँदाहुँदै पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीमा जसरी त्यो दम्ब देखिन्छ भनेर नेकपा माओवादी र अन्यले भनिरहेछन् कि हामीले ऐन र सुन्दर नेमाङमा पनि त्यो दम्ब देखेको हो,
यस्तो हेर्नुहोस् है, दम्ब भन्ने कुरा त्यो तपाईँको प्रेजेन्टेसनको कुरा मात्रै होइन, उसले अभिव्यक्त गर्ने विषयहरूबाट प्रकट हुने कुरा हो। एउटा कुरा तपाईँले बुझ्ने कुरा के, कसैले सजिलै मतलब नर्मल्ली आफ्ना विषय राख्दाखेरि पनि उसले गर्ने शब्दहरू, उसले गर्ने विश्लेषणहरू, उसले गर्ने व्याख्याहरूमा त्यो अभिव्यक्त हुने कुरा हो। यो भरमा नै त्यो उहाँको कुरा मात्र भएन, मैले त सिङ्गो पोलिटिक्सको कुरा, सिङ्गो लाइनको कुरा, सिङ्गो देशको कुरा गरिराखेको छु।
उहाँकोमा के हो त अहिले?
व्यक्तिगत रूपले त उहाँसित मेरो पहिलोपटक भेट भएको थियो होला, चिन्नु मैले भने तपाईँलाई
होइन, त्यो मैले भनिनँ, तपाईँले मैले विषय चाहिँ जोडेर भने अहिले मैले असहज परिस्थितिमा राजधानी रोका गरेर छानबिन गर्नु स्वाभाविक हो कि भने उहाँले चाहिँ अहिले के असहज छ र अहिले त सामान्य अवस्थामा राजधानी रोक्नु जरुरी छैन भन्नुभयो नि।
हो हो गुड हो।
यसलाई हामी असहज, अहिले मुलुकको राजनीतिक अवस्था असहज छ कि सहज छ?
यस्तो छ परिस्थिति असहज छ नि। तपाईँको असहज कुन मानेमा छ भने अहिले पनि हाम्रो चाहिँ देशको सबभन्दा तपाईँको सबैभन्दा ठुलो महत्त्वपूर्ण केन्द्र सिंहदरबार अहिले पनि धुलो उडिराखेको छ। यो असहज परिस्थिति होला नि। अहिले पनि देशको सर्वोच्च निकाय राष्ट्रपति निवासमा अहिले पनि धुलो उडिराखेको छ। यस्तो सन्दर्भमा त असहज परिस्थिति हो नि।
त्योभन्दा अझ ठुलो असहज परिस्थिति तपाईँले आकलन नै गर्नु भएको छैन। यो संविधानलाई नटेकिकनै अन्तरिम सरकार गठन भएको छ। अब 72मा बनेको संविधान सही ट्र्याकमा आउँछ कि आउँदैन भन्ने त्योभन्दा ठुलो असहज परिस्थिति होइन।
हो यो विषय हो, तपाईँले नयाँ विषय क्वेसन गर्नुभयो, तर यो विषयको सन्दर्भमा त यस्तो छ हेर्नुहोस् है, समग्रमा एउटा कुरा के छैन भने हाम्रो जो बहस भइराखेको छ नि अहिले, हाम्रा कैयन बहसहरूमा, हाम्रा बहसहरूमा एकता पनि छ, हाम्रा बहसमा कैयन विषयमा विभेद छ, त्यो स्वाभाविक छ के। एउटा उहाँले हेर्ने दृष्टिकोण र मैले हेर्ने दृष्टिकोण कैयन कुरामा एकता छ, कैयन कुरामा अन्तर्विरोध छ, अन्तरसङ्घर्ष छ, त्यो स्वाभाविक रूपमा छ। जस्तो तपाईँको अहिले पनि तपाईँले भने जस्तै यो संविधानको ट्र्याकको विषयमा उहाँहरूको बिचमा हाम्रो बिचमा एकता हुनसक्छ। मतलब एकता भनेको विषयवस्तुमा एउटा खालको मतलब विषयवस्तुको मिलान हुनसक्छ भन्न खोजेको के। त्यसैले मैले भन्न खोजेको कुरो के छ भने मैले अघि नै पनि उहाँलाई भने, अब तपाईँले भने जस्तै अहिलेको यो असहज परिस्थिति छ, पासपोर्ट रोकाको कुरा मात्रै छैन क्या, टोटलमा हेर्दाखेरि अहिले पनि साँच्चै हेर्दाखेरि आज सिनेरियो क्लियरै छैन। हेर्नुहोस्, यो जुन जेनजीको जुन विद्रोह भएको छ, अब पनि मलाई के लाग्छ भने कुनै न कुनै रङ अब दसैँ तिहारपछि अर्को स्टेपहरूमा कुनै न कुनै देशमा बवन्डर कुनै न कुनै रूपले केन्द्रित हुने देखिन्छ। त्यस कारणले दलहरूको बिचमा अहिले पनि आपसमा दलहरू जनताप्रति प्रतिबद्ध भएर, कार्यकर्ताप्रति प्रतिबद्ध भएर नयाँ ढङ्गले दलहरू अगाडि बढ्न जरुरी नै छ। यसो गर्दाखेरि दलहरूको बिचमा कुनै न कुनै खालको छलफल र एकताको जरुरी पनि हुनसक्छ।
तपाईँले अहिले एउटा भन्दै हुनुहुन्थ्यो, अलिकति जानुभयो, दसैँको आसपास या पछाडि अर्को बवन्डर हुनसक्छ, माओवादी त्यो तयारीमा छ
हो, हुनसक्छ। माओवादीको तयारी कुरा भएन नि। सुन्नु न, तपाईँले यसो कुरा हो, म तपाईँलाई भन्दैछु,
किन चाहिँ हुँदैन? तपाईँले यो जेनजीको आन्दोलनभन्दा अगाडि पनि माओवादीका अध्यक्षले संसदमा पनि संसदभन्दा बाहिर पनि यस्तै यस्तै अभिव्यक्ति दिए, तपाईँले फुस्काउनु भएको छ। ल भन्नुहोस् त, अब बवन्डर देशको पूर्वबाट हुन्छ कि पश्चिमबाट हुन्छ?
मैले भन्दैछु तपाईँलाई, मैले तपाईँलाई सुन्नुहोस्, तपाईँले भन्नुभयो, सुन्नुहोस् न, अहिले तपाईँले यही कुरा सुन्नु भएन, तपाईँले कुरा सुन्नुभयो कि नै?
ल भन्नुहोस् त,
हामी प्रतिवाद गर्छौँ भन्नुभयो कि नै?
माओवादीको तयारी चाहिँ के भन्नु न? ल,
उहाँले अहिलेको सरकारले गरेको विषयमा प्रतिवाद गर्छौँ कुनै न कुनै भन्नुभयो भन्नु भएन। यस्तै तुरन्त सुन्नुहोस् कुरा, कुरा हाम्रो छैन, हामी त आन्तरिक, हामी त चुनावको तयारीमा गइसक्यौँ।
एमालेको प्रतिवाद सरकारसँग होला, तर तपाईँको त विद्रोहको धमधम्ती अझै बाँकी छ कि जस्तो छ है। बवन्डर, अर्को बवन्डर दसैँको आसपासमा।
हामी बवन्डर कुरा तपाईँले भन्नु नि, तपाईँले राज्यले सुन्नु न, राज्यले रोक्का गर्दै जाने, उहाँले प्रतिवाद गर्दै जाँदाखेरि एउटा देखिन्छ, अरू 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 शक्तिहरू हुन्छ नि, राजावादी कुनै न कुनै शक्तिहरूले, सुन्नु न, कुनै न कुनै, मलाई बोल्न दिनु नि त, कुनै न कुनै शक्तिले बाहिरबाट पनि अब अर्को ढङ्गले उनले त स्टेप चालिरहेछन्, उनले प्रेस कन्फरेन्स मार्फत दिइरहेछन्।
हामी त खै सुन्नु है कमरेड, लामो भयो कि तपाईँको?
तपाईँलाई मैले भन्न हाम्रो कुरा हो,
तपाईँले अहिले लुकाउनु खोजे पनि म एउटा भनौँ, अब कोशी प्रदेशबाट माओवादीले बवन्डर सुरु गर्ने तयारी गरिरहेको छ भन्ने सूचना सर्वत्र छ के? त्यसमा तपाईँलाई चाहिँ तयारी चाहिँ के हो त्यो चाहिँ अब खुलस्त गरिदिनुहोस् न।
त्यसको सूचना छैन मलाई, त्यसको सूचना चाहिँ मलाई चाहिँ छैन।
पूर्वबाट हो कि होइन?
तपाईँलाई म एउटा भन्छु, सुन्नुहोस्, म भन्दैछु, बरु हाम्रो दुईवटा कुरा छ तयारी।
माओवादीको द्वन्द्वकाल पश्चिमबाट गर्नुभयो तपाईँले, सुदूरपश्चिमबाट, कर्णालीबाट होइन?
हाम्रो एउटा कुरा के छ भने हामीले विशेष महाधिवेशन गरिसकेको एउटा योजना र हाम्रो घोषणा भइसकेको हुनाले हाम्रो आन्तरिक रूपले हामी विशेष महाधिवेशनमा केन्द्रित भएर हामी चाहिँ हाम्रो पोलिसीमा, हाम्रो निर्णयमा अगाडि बढ्छौँ भने अर्कोतिर फागुन 21 को चुनावको तयारीमा लाग्छौँ। हामी दुईवटा कुरा छ, एउटा आन्तरिक तयारी छ, अर्को बाह्य तयारी। आन्तरिक तयारी भनेको हामी आन्तरिक जीवनलाई सुदृढ गर्छौँ र नयाँ ढङ्गको अहिलेको वस्तु स्थितिले मागेको नयाँ ढङ्गको कमिटी बनाएर जान्छौँ भने अर्कोतिर हामीले आसन्न निर्वाचन जो 21 गते छ यसको तयारीको लागि फुल फेजमा हामी लागिसकेका छौँ।
भनेपछि तपाईँहरू फागुन 21 को तयारीमा हो भनेपछि दसैँको आसपासमा बवन्डर भने चाहिँ फुस्केको शब्द मात्रै हो।
हामी दुईवटा तयारी फुल फेजमा फुस्केको कुरा होइन नि, तपाईँले बुझ्नुभयो नि, तपाईँले उहाँले भन्नुभयो अब प्रतिवाद भन्दाखेरि त प्रतिवाद उहाँले के को प्रतिवाद हो एउटा। अर्को तपाईँले भन्नु नि, अस्ति चाहिँ राजावादीहरूले एउटा प्रेस कन्फरेन्स मार्फत दसैँ तिहारमा चाहिँ हामी नयाँ ढङ्गले जाँदैछौँ भन्दैछन्, त्यो त बुझ्नु भएको छ नि, त्यो तपाईँले सूचना पनि आइरहेछ नि।
होइन,
त्यसैले मैले भन्न खोजेको कुनै न कुनै स्टेपमा मान्छेहरूले अहिलेको अथवा शक्तिहरूले, दलहरूले अथवा कुनै न कुनै पोलिटिकल उसले चाहिँ आफ्नो तरिकाले गरिरहेछन्। हाम्रो तर्क, हाम्रो तयारी के छ भने आन्तरिक रूपले विशेष महाधिवेशनको तयारी र पब्लिकमा जाँदाखेरि हामीले चुनावको तयारी।
हस् हस्, यो चाहिँ बवन्डर शब्द उहाँबाट जान अन्जानमा त आएको छ होइन, यो तयारी चाहिँ देखिन्छ,
उहाँहरूको कुरा फुस्किँदा फुस्किँदै खुस्किने हो माओवादी चाहिँ। कमरेड प्रचण्डले के भन्नुभयो, हामीले जलाउनुसम्म जलायौँ भनेर भन्नुभयो, त्यसपछि कुरा सुधार्नु भएको छ। अब धेरै टिप्पणी नगरौँ ठुलो नेताको, उहाँले पनि अब भनिहाल्नुभयो नि उहाँले पनि
केही सङ्केत चाहिँ छ उसमा।
तयारी छ नि। के को सङ्केतको कुरा, घड्याङगुडुङबाट मात्रै प्राप्त हुन्छ सत्ता। अब साथीहरूलाई अप्ठ्यारो त छ नि त। अब स्वाभाविक चुनावबाट कल्पना नगरे हुन्छ, गुमिसक्यो।
जनमत गुमिसक्यो,
नेकपा एमाले उहाँहरूले धारे हात हाल्नु भएको छ नि। नेकपा एमालेको एउटा पार्टी सदस्यले एमाले छोडे भनेको छ अहिलेसम्म। हामीले अरूको पार्टीको भोट चाहिएको छ र एमालेको मान्छेले इमान्दार सूर्य चिन्ह भोट हाले सकेन र एमालेलाई। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने, मैले अघि पनि भने, यहाँ सकेसम्म तपाईँको चाहिँ दलहरूलाई प्रतिबन्ध लाउनेतिर कोसिस गर्छन् साथीभाइहरूले।
त्यो प्रतिबन्धमा चाहिँ माओवादी पर्छै पर्दैन।
मैले अघि भनिसकेँ, यसमा धेरै खुसी नहुनुहोस् है, होइन? यो बहुदलीय व्यवस्था हो, लोकतान्त्रिक व्यवस्था हो, त्यसकारण तपाईँ राजनीतिमा हुनुहुन्छ, होइन? यो अप्ठ्यारो छ परिस्थिति। यो देशी विदेशी शक्ति केन्द्रहरूको चाहिँ यहाँ चाहिँ तपाईँको एउटा चाहिँ खेल मैदान बनाउन खोजिराखेका छन् यहाँ।
यो चाहिँ एमाले सत्ताबाट बाहिरिएपछिको यो शब्दावली।
होइन, हामी त्यति अब तपाईँलाई म सम्झना गराउँछु, अप्ठ्यारो आउँछ भन्ने हामीले नदेखिया हो र हामीले जेनजीहरूको भनेनौँ, यो त पाश्चात्य मुलुकको शब्द हो, यो विद्वानहरूको भनेर जेनजी, तर त्यही उमेर समूहको चाहिँ भृकुटी मण्डपमा कार्यक्रम गरेनौँ हामीले। त्यही उमेर समूहका हाम्रा चाहिँ युवा पुस्ताका नेताहरूलाई मात्रै बोल्न लगायौँ, हामी त्यहाँ चाहिँ श्रोता भएर बसेका थियौँ। जेनजी पुस्ताको बारेमा हाम्रो अध्यक्ष कमिटीले बारम्बार उहाँले सम्बोधन गरिराख्नु भएको थियो। जेनजी पुस्ता, तपाईँ इन्टरनेट पुस्ता, भाइ बहिनीहरू, छोराछोरीहरू, अहिले दुनियाँ कुरा तिमीहरूलाई थाहा छ भनेर उहाँले बेला बेला सम्बोधन गरिराख्नु भएको थियो। त के सबै चाहिँ अन्जानै भएको त होइन नि।
तर मुलुक करप्सनले ध्वस्त भइरहेको थियो नि, करप्सन, फाइल लुकाइने, आफ्नालाई जोगाइने, अर्कालाई फसाइने ओली नेतृत्वको सरकारमा बढी भयो भने नि
तर कुनै फाइल पनि लुकेन। कुनै तपाईँलाई कुन फाइल लुक्यो भन्नुहोस् न त मलाई, एउटा भन्नुहोस् त।
भुटानी शरणार्थीको के हो त? मेरै मुखबाट किन उकाल्नु पऱ्यो भने हात तरिका
भुटानी होइन, भुटानी शरणार्थी काण्डमा जो जो चाहिँ सम्बन्धित थिए ती मान्छे त तपाईँको परिराखेका छन् त, त्यसमा पनि छानबिन होला।
कहाँ पर्यो? त्यो त अल्पत्र पर्यो, पर्नु त पर्यो, अल्पत्र पर्यो त्यो।
कसरी अलपत्र पर्यो? प्रमाणित त हुनु पर्यो नि। मान्छेले तपाईँको जे पनि आरोप लाउँदा भइहाल्छ।
ल भन्नुहोस् त, भुटानी शरणार्थी प्रक्रिया अगाडि बढ्यो?
मान्छेले दुईवटा कुरा सबै तपाईँलाई म सुन्नुहोस् न, त्यस जम्मा दुईवटा कुरा छ मान्छेले सिध्याउनलाई, पार्टीले सिध्याउनलाई। एउटा महिलाको काण्ड लगाइदिने, एउटा चाहिँ तपाईँको आर्थिक काण्ड लगाइदिने। भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, भ्रष्टाचार भयो। तपाईँलाई म भन्छु, यो मुलुकको चाहिँ राजस्व कति उठ्छ, त्यही राजस्वले चाहिँ नेपालको कर्मचारी र तपाईँको जङ्गी सेवामा आबद्ध सेना पुलिसले जागिर खुवाउन पुग्दैन भन्ने अर्थशास्त्रीहरूको भनाइ छ, हो कि होइन? कोरोना कालदेखि यता त विधि दात्री निकायको कुनै सहयोग नेपालमा तपाईँको भन्न लागेको आएको छैन भनेपछि करप्सन केबाट भइरहेछ त? तपाईँहरूले चाहिँ कतिपय मिडियाहरूले पनि, तपाईँ डाइरेक्ट नभनौँ, मिडियाहरूले पनि करप्सन छ, करप्सन छ। करप्सन हामीले पूर्ण रूपमा नियन्त्रण गर्नु नसकेको साँचो हो र करप्सन पनि गर्दिनँ, गर्नु पनि दिन्न। उहाँ शपथ खाएको दिनदेखि केपी ओली लाग्नु भएको थियो। र तपाईँलाई म अर्को कुरा म यहाँ खुलासा गर्छु, तपाईँलाई अब तपाईँहरूलाई त हाँस उठ्छ यस्तो कुरा, म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु।
धेरै नहाँस्नु न हो, धेरै
केपी ओलीलाई थप आर्थिक आय आर्जन गर्नको निम्ति पारिवारिक रूपमा कुनै झन्झट या उहाँलाई चाहिँ बाध्यता थिएन, किन उहाँको छोराछोरी पनि थिएन। व्यवहारिक कुरा पनि गरौँ न कहिलेकाहीँ, उहाँ के को लागि करप्सन गर्ने ल मान्नुहोस्, केही पनि थिएन।
तपाईँलाई थाहा छैन र त्यो के को लागि भनेर?
म अर्को कुरा केही पनि होइन, अर्को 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 म भन्छु, केपी ओलीलाई
पार्टी कब्जा, गुट कब्जा, सत्तामा रहिरहन नेतृत्वले किन भ्रष्टाचार गर्छ भन्ने सवालमा
नेकपा एमालेलाई नेकपा एमाले भित्र केपी ओलीलाई गुट बनाउन कुनै बनाइरहनु पनि जरुरी छैन। एक छत्र नेकपा एमालेको निम्ति होइन, पर्दैन, केही पर्दैन।
गुट बनाउन जरुरी छैन, बचाउन र अर्कोलाई सिद्धाउन चाहिँ छ है फेरि।
र नेकपा एमालेको कार्यकर्ता नेताहरूलाई पैसाको भरमा गुट बन्दैन, बन्ने र आजसम्म इतिहास पनि छैन, भोलि पनि त्यो बन्नेवाला छैन।
यसमा फेरि अलि लामो
अर्को म तपाईँलाई थप कुरा गर्छु, यहाँ फाइल बन्द त तपाईँको चाहिँ हामी हिजो चाहिँ तपाईँको जनमुक्ति सेनाका तपाईँ कति अरब अरे म बिर्सिन सक्छु, त्यति ठुलो अरब त म यो संसद हुँदाखेरि बजेट भाषणमा सुन्या मात्रै हो, कुनै कति अरब चाहिँ जनमुक्ति सेनाको तलमाथि भएको छ अरे होइन, कुनै त्यो पैसा कहाँ छ अरे,
खै त तपाईँको सरकार भएको बेला छानबिन गर्नु पर्यो नि त्यो त। तपाईँ जस्तो युवा नेता पनि यस्तो आरोपमा मात्रै केन्द्रित हुनु हुँदैन कि।
यस्तो चाहिँ मैले त्यही त भने, मैले भने सुन्नुहोस् न,
अब तपाईँ एकदमै बचाउमा मात्रै लाग्नुभयो कि नेतृत्वलाई बचाउ कसरी, मुलुक कसरी बचाउने भन्नेमा भएन, सुधार कसरी गर्ने, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, भ्रष्टाचार गर्नेलाई कसरी कारबाही गर्ने भन्नेमा।
यसले ल तपाईँको कुरा सही हो भने त्यसो भए यो मुलुकको भनेको तपाईँको भ्रष्टाचार प्रमाणित गर्ने भने तपाईँको अख्तियार होइन, विशेष अदालतमा मुद्दा चल्ने होइन, राष्ट्रिय सतर्कता केन्द्र पनि होला, यति निकायले चाहिँ तपाईँको प्रमाणित गर्नु पर्यो नि।
ल
तपाईँले जसले पनि ऱ्यान्डमली भ्रष्टाचार गर्यो, फल्नाले यो गर्यो मात्रै भन्यो भने त चोखो कोही पनि रहँदैन।
तपाईँ ओलीबाले भनाएको ठ्याक्कै कण्ठ गरेर आउनु भएको छ, यो चाहिँ अनुभूति भयो है।
होइन, त्यस्तो होइन।
एकछिनमा फेरि आउँछ, एकछिनमा फेरि आउँछ। तपाईँ
होइन, तपाईँको कुरा फेरि ओली बाले बनाएको कण्ठको कुरा होइन, यो सर्वमान्य कुरा हो, सर्वमान्य कुरा हो।
ओलीबाले अलि अगाडि ठ्याक्कै यही नै लाइन हुबहु भन्नुभएको थियो कि यही कुरा
तपाईँले कुनै पनि कानुन दुईटा जान्ने मान्छेलाई सोध्नुहोस्, यो कोही मान्छेलाई दोषी करार गर्नु छ भने, अपराध प्रमाणित गर्नु छ भने सम्बन्धित निकायले मात्रै गर्न सक्छ नि। तपाईँले मैले आरोप लागेको भरमा हुन्छ? हुँदैन। त्यस कारणले यो कुरा चाहिँ तपाईँहरूले करेक्सन गर्नुपर्छ।
हो। त्यो निकाय कसरी संरचना गरिरहेको छ, गठन गरिरहेको छ, कसरी नियुक्ति गरिरहेको छ भन्ने पछि छलफल गरौँला। तपाईँको यसमा के
हजुर हजुर, यस्तो छ, पहिलो कुरा उहाँकै कुरा मात्रै गर्दाखेरि ठिक छ, ठिक छ, म छोटो कुरा गर्छु।
उहाँको लामो एन्सर भयो, तपाईँले सबै जवाब दिनु त अलि नभ्याइला कि?
मैले सुन्नु न, पहिलो कुरा चाहिँ उहाँले अहिले पनि भन्नुभयो नि, कुरा गर्दाखेरि अहिले पनि उहाँको दम्ब कहाँ देखिन्छ भने नि, हेरौँला चुनावमा आउने होइन, 7-7 लाख मतलब 10 लाख कति मतलब उहाँको सदस्यकै कुरा गर्नुहुन्छ नि। म अहिले पनि उहाँलाई के भन्छु भने नि, सुन्नु न, मलाई त कुरा गर्न दिनु नि तपाईँले, मेरो कुरा त गर्न दिनु, मेरो कुरा त गर्न दिनु नि तपाईँले।
दम्ब होइन हौ, सत्य कुरा चाहिँ। अब फेरि दम्बमा पुर्याउनु चाहिँ मान्छेले आरोप नलाउनु न, दम्ब घमण्ड फटा भन्नु भएन क्या मान्छेलाई।
पहिलो कुरा हेर्नुहोस् है, शब्द तपाईँको मिलेन, तपाईँले के माओवादीलाई तपाईँले सुन्ने कुरा के कसको छैन के 6-7 लाख?
तपाईँले शब्द चाहिँ मिलेन, शब्द हामी त 6-7 लाख सुन्नु, 6-7 लाख जन 6-7 लाख पार्टी सदस्य छ भनेर, इएम छ भनेर हामीले भने हो।
तपाईँ आफ्नै गीत गाइरहनुहुन्छ त। हेर्नुहोस् है, तपाईँले आफ्नो मात्रै गीत नगाउनुहोस् के, तपाईँले सुन्नु न,
तपाईँको पार्टी सदस्य कति छ भन्ने कुरा त हामी नेकपा हुँदाखेरि ल्याउन, तिम्रो पार्टी सदस्य छ भन्दाखेरि हामीले देख्यौँ नि त ए माओवादीको पार्टी सदस्य।
कुरै छोडिदिनुहोस्, तपाईँको यही दम्बले नि सुन्नु न, तपाईँले सुन्नु न, अघि नै उहाँले भनिसक्नुभयो क्या, उहाँले
हेट,
एकछिन एकछिन एकछिन
चाहिँ आफ्नो कुरा गर्नुहुन्छ क्या, देशको कुरा
आफ्नो त गर्ने त अर्का किन गर्छु म?
गर्नु पऱ्यो नि, कुरा गर्नुहुन्छ तपाईँ।
देशको कुरा उठ्दाखेरि देशको त कुरा गरिरहेको छ त।
अर्को कुरा उहाँलाई अहिले पनि के घमण्ड छ भने नि, अहिले पनि के भन्नुहुन्छ भने फेरि पनि हामी ठुलो पार्टी।
हेट,
अहिले उहाँले हेपाइ हेर्नु न, तपाईँहरूको चुनावबाट हुनेवाला छैन रे कुरा हेर्नु न, चुनाव अनि तपाईँको हुन्छ, तपाईँले हेर्नु न परिस्थिति कुरा, तपाईँको यो घमण्ड छ नि, तपाईँ सुन्नु, यो घमण्डले यो परिस्थिति सिर्जना गरिरहेको छ, सुन्नु है।
त्यो त छैन। तपाईँको मिलेर दुईचोटि आयो, एकचोटि एमालेको बुइ चढेर आउनुभयो, अस्ति काङ्ग्रेसको बुइ चढेर आउनुभयो, अब तपाईँहरूको बुइ चढ्न तपाईँलाई दिँदैन।
तपाईँको अब तपाईँलाई बालुवाटार प्रवेश गर्न धेरै जटिल छ, यो ख्याल गरिराख्नु न।
अब हेरौँ न त्यो पनि, अब जनताले दिएन भने किन जानु त हौ?
तपाईँले आफ्नो हातबाट हेलिकप्टरमा उठ्नुभयो, हेलिकप्टरमा किन उडेको दुई तिहाई हुँदा हुँदै सधैँ त्यो जबरजस्ती ल्याएर राख्छ होला जनताले। तपाईँले के बुझ्नुहोस् भने तपाईँले आफ्नो रिथिङ्किङ त गर्नुहोस् न, त ठिक छ, फर्स्ट पार्टी हुनुहोस्, ठुलो हुनुहोस्, लोकप्रिय हुनुहोस्, तर सुन्नुहोस् है, मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने नि, होइन, अहिले यो खालको जो सिनेरियो छ नि देशको, यो सिनेरियोको विषयमा उहाँहरू कुनै पनि संवेदनशील हुनुहुन्न क्या।
कमरेडको नेतृत्व पनि अघिल्लो दिन 2 बजी नै उड्या हो कि काठमाडौँबाट? अब काठमाडौँबाट 2 बजी नै उड्या हो। प्रधानमन्त्री त 24 गते उड्नुभयो हामीले थाहा पाउँदा, र माओवादीको नेतृत्व चाहिँ 2 बजी नै उड्यो।
जो संवेदनशील सिनारियो छ नि, यो सिनारियो सुन, यो कुरा सुन न, यो सिनारियोलाई कुनै यसलाई आत्मसात गर्ने, यसलाई कुनै मर्मबोध गर्ने, यसलाई कुनै न कुनै रूपले यो देशमा कुनै न कुनै ढङ्गको प्रब्लमले यो उब्ज्या हो भन्ने कुराप्रति उहाँको अहिले पनि फिलिङ्स छैन कि।
म सोध्छु त्यो।
हेर्नु न, मानव कि केही भएकै छैन जस्तो तरिकाले पेस हुनुहुन्छ क्या उहाँ।
के भएको छ त?
देशमा त उथल पुथल भएको छ नि, यो देशले त राजनीतिक शक्तिहरूको बिचमा बहस चलेको छ, पब्लिकहरूमा सुन्नु न, तपाईँको कुरा छोडिदिनु न,
होइन, माओवादीले गर्नु खोजेको हो, राजावादीले गर्नु खोजेकै हो, होइन?
तपाईँको सुन, देशमा त कुनै न कुनै सिनारियोको एउटा छलफल चलिरहेछ नि।
यो देश स्टेटलेस, राज्यविहीनता बनाउन त खोजेकै हो नि, तर त्यस्तो सजिलो छैन, त्यस्तो सजिलो छैन, हामी गर्नु दिँदैनौँ, त्यस्तो गर्नु दिँदैनौँ, सम्भव छैन, यो मान्नुहोस्।
कुरा राज्य विहीन बनाउन खोजे तपाईँले हो नि, कसैका कुरा नसुनेर आफू एकल गरेर गर्न खोजे हो नि त तपाईँहरूले। पब्लिकले दिन्न, तपाईँ त गर्न चाहनुहुन्छ तर पब्लिकले दिन्न तपाईँलाई त्यसो गर्न दिने भए अस्ति गर्न दिन्थ्यो क्या तपाईँलाई,
पब्लिक तपाईँहरूको ए पब्लिक कसको
एकछिन है,
होइन?
हातमा कति छ, कुन दलमा कति छ भन्ने कुरा अझै
एकछिन एकछिन एकछिन,
देखियो नि त अस्ति, देख्नु भएन तपाईँले पब्लिक?
भनिरहनुपर्छ। तपाईँहरूको नेताहरू अघिल्लो दिन 2 बजी उडेका छन् सबै, 2 बजी 23 गते नै, कोही नेता छैनन् यहाँ माओवादी नेता।
सुन्नु कुरा 2 बजे उडेको छ हेर्नु न, तपाईँले कुरा यहीँनिर छ क्या समस्या, जोसुकै उडुन्,
त्यो कसरी अगाडि नै कसरी नि?
अगाडि अब योजना बनाएका थिए, अब नाम नभनौँ होइन, नाम नभनौँ, धेरै तलको मान्छेहरूको, कोही IT, सुन्नुहोस् न, मनोवैज्ञानिक होइन, कोही IT सम्बन्धी राम्रै ज्ञान राख्ने मान्छेहरू रहेछन् होइन।
हेर्नु न, यस्तो यस्तो आत्मा मनोवैज्ञानिक कुरा गर्नुहुन्न क्या। हेर्नुहोस्,
त्यो कुरा त सामाजिक सञ्जालबाट ए बाबा हामीले त विद्रोह गर्नुपर्ने थियो र हामी सत्तामा बस्दाखेरि विद्रोह गर्ने कुरा पो गर्दैछु त यहाँ।
तपाईँहरूसँग थिएनन् तिनी, प्रधानमन्त्रीको पार्टीसँग थिएन, प्रधानमन्त्रीसँग थिएन, अनि किन कन्ट्रोल नगरे, किन सम्बोधन नगरे?
सुन्नु, कन्ट्रोल गर्नलाई त कोसिस गरे हो, तर तपाईँहरू के भन्नु, निरपेक्ष विद्रोह गर्ने, निरपेक्ष तपाईँको चाहिँ एमालेको नेतृत्व, एमाले भन्नेको अस्तित्वै नचाहने, एमाले सुन्नै नचाहने, यो प्रवृत्ति बढ्यो क्या।
हो, अस्तित्व नचाहने तपाईँ हो त नचाहने त।
यसले, म तपाईँलाई भन्छु,
हेर्नु न, तपाईँले अहिले पनि कसरी खिच्ने गर्नु भएको छ नि, माओवादी कुरा गर्नुहुन्छ के
यसले तपाईँलाई पनि, तपाईँलाई त किन नभन्ने त, तपाईँ त अब के अरे हाम्रो पार्टी अध्यक्षको चाहिँ
होइन? तपाईँलाई नभन्ने त
राजधानी चाहिँ यस्तो भयो भन्दाखेरि तपाईँ खुसी प्रकट गरिराख्नु भएको छ, अनि
त्यस्तो होइन नि, खुसीको कुरै गरिनँ मैले,
यसमा छ नि यो एकछिन
छानबिन गर्नुपर्छ,
छानबिन गर्नु पऱ्यो नि त
है, मैले
छानबिन के अरे केपी ओलीले गर्नुपर्ने छ। यहाँ काम बिगार्ने एकातिर छ, एकातिर छानबिन।
त्यो कुरा गर्नु। अब यहीँनिर समस्या छ कि
अनि
एकछिन है दुवैजना, एकछिन है, एकछिन,
त्यो गर्ने बित्तिकै बिग्रिया त केही छैन नि। यो देशको विषयमा समग्र छानबिन त राज्यले गर्न पाउनु पऱ्यो नि त, होइन?
त्यस्तो होइन, राज्यले गर्नु पाउँदाखेरि अहिलेको आयोगले प्रतिवेदन दिनु पर्यो, केपी ओली पनि केपी त्यही त प्रतिवेदन आएकै छैन, हामी मान्दैनौँ त त्यो कुरा।
आयोगको सिफारिस उहाँले भनिसक्नुभयो त अगाडि,
प्रतिवेदनले केपी ओली दोषी हुनु पर्यो।
त्यो नमान्ने कुरा एउटा पाटो हो, तर खुसी चाहिँ होइन है।
ए सुन्नुहोस् न, यसमा खुसी प्रकट गर्नुभयो अघि मैले थाहा पाइसक्यो, अहिले सुधार्दै हुनुहुन्छ तपाईँ, योभन्दा
फेरि खुसी होइन, तपाईँले सोध्नुहोस् होइन, खुसी होइन यसलाई।
ल ल ल ल यसलाई एकछिन है, एकछिन चाहिँ जस्तो एउटा चाहिँ यो गरौँ न, जस्तो 24 गते
पछि हेर्नुहोस् न तपाईँ। यसमा चाहिँ खुसी हुनुपर्ने जरुरी छैन है।
चाहिँ प्रधानमन्त्री
दलमा दलगत राजनीति गर्ने र पोलिटिक्स चाहिँ संसदीय पोलिटिक्सै गर्छु भन्ने हो भने चाहिँ एउटा चाहिँ खाएको बाघले अर्कोले पनि खान्छ, यो कुरा चाहिँ सम्झिनुपर्छ।
त्यो चाहिँ अहिले तपाईँले भन्नुभयो, रवि लामिछानेले चाहिँ अलि अगाडिदेखि नै भन्नुभएको थियो यो कुरा। अहिले मलाई जसरी सहकारीमा घुमाई घुमाई फसाएर गरेको छ,
भन्यो भने
हो
मेरो जस्तै फाइल खोज्ने बनाउने हो भने केपी ओली अझ त्योभन्दा बढी खालतमा।
जाओस् न, तपाईँको अपराध गरेर ए बाबा दिन दहाडै तपाईँको चाहिँ दोषी प्रमाणित भएको मान्छे होइन रवि, अब उसको पक्षमा त कुरा नगर्नु न कम्तीमा पनि, के को मिल्छ त्यस्तो?
अहिले तपाईँहरूको भनाइ चाहिँ मिलिरहेको छ भनेको के? त्यति बेला रविले भनेको, अहिले तपाईँले भन्नु भएको छैन।
उसले के भन्नु मलाई थाहा छैन, तर ऊ चाहिँ दोषी प्रमाणित भएको मान्छे हो।
हजुर हजुर अँ
उहाँले अघि एउटा कुरा भन्नुभयो कि जेनजीको विद्रोह चलिरहँदाखेरि प्रधानमन्त्री चाहिँ अलिक बढी असुरक्षित भइसकेपछि लास्टमा जस्तो 24 गते त्यहाँबाट बालुवाटारबाट उठ्नुभयो भनेको छैन, त्यो मध्याह्नको कुरा थियो।
हो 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 हो
तर माओवादीका अध्यक्ष प्रचण्ड त त्योभन्दा अगाडि नै हेलिकप्टरबाट उडिसक्नुभयो भन्नेमा काहीँ न काहीँ माओवादीको डिजाइन यसमा सहभागी थियो, नेतृत्वलाई लखेट्ने, घर जलाउने या प्रधानमन्त्रीमाथि पनि एट्याक गर्ने भन्नेमा के तयारी चाहिँ थियो माओवादीको?
हजुर। सुन्नुहोस्, यस्तो हो, पहिलो कुरा सिरियसली मैले भन्न खोजेको कुरा जुन मैले बुझेँ भने गम्भीर आयो, त्योभन्दा मैले पहिलो भन्न खोजेको कुरा के हो भने जुन खालको वातावरण बनेको थियो नि राज्यको पनि, त्यो पनि टप लेभलबाट, देशको हेड प्लेसबाट त्यसलाई वाच गरेर त्यसलाई कसरी सम्बोधन गर्ने, सर्वपक्षीय सर्वदलीय सबै सहमति गरेर कुन तरिकाले यसलाई ल्यान्ड गर्ने, कुन तरिकाले सम्बोधन गर्ने, यो युवाहरूको अथवा जेनजीहरूको कुरालाई उहाँले बुद्धि पुर्याउनु पर्थ्यो, त्यहाँ पुगेन।
होइन, यो त गम्भीर कुरा आयो नि त, अब सिरियसली भनिदिनुहोस् तपाईँ।
पछिल्लो चरण लास्ट आवरसम्म पनि उहाँले हेलिकप्टर चढ्दासम्म पनि लास्ट आवरमा उहाँले चाहिँ रिजाइन गर्नुभयो। र तपाईँले भने जस्तै कुरा के छ भने यो कुरा तपाईँले उहाँहरूको यही छ क्या, यतातिर पनि जोड दिने उतातिर पनि जोड, त्यस्तो कुरो होइन नि। उहाँलाई के त, उहाँ त बिहान तपाईँको चाहिँ हाम्रो पार्टीको अध्यक्षकै कुरा गर्नुहुन्छ भने बिहान विपक्षी दलको मिटिङमा 8 बजे नै सिंहदरबार जानुभएको छ। सिंहदरबार जाँदाखेरि त उहाँको घरमा तोडफोड भइसकेको छ। त्यस भइसके स्वाभाविक रूपले चाहिँ उहाँ त सिंहदरबारमै हुनुहुन्छ नि, त्यस कारण उहाँले अघिल्लो दिन जाने। तपाईँले त अगाडि भन्नुभयो नि कुरा त तपाईँहरूले पनि त तर्क र तथ्यमै गर्नु पऱ्यो क्या, होइन? कुरा गर्दा तपाईँलाई कैयन विषयको लाग्छ नि, ठिक छ, तपाईँलाई कैयन विषयले यसो लाग्दाखेरि तर प्रेसर लाग्छ अथवा तपाईँलाई घोचपेच हुन्छ भने चाहिँ तपाईँले बुझ्ने कुरा के छ भने बिहान
होइन, उहाँ सिंहदरबार हुनुहुन्थ्यो भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ जस्तो मलाई लाग्दैन।
समितिको बैठकमा हो कि जस्तो लाग्छ, राज्य
होइन
सिंहदरबारमा 8 बजे हुनुहुन्छ नि,
व्यवस्था समितिको बैठकमा हो
होइन
8 बजे नै बिहान घरमा ढुङ्गा
कि
होइन, त्यो मिटिङमा त जानुभयो तर घरमा हुनुहुन्छ।
हानिसकेको छ। त्यसैले एउटा कुरा। अर्को कुरा तपाईँले बुझे जस्तै कुरा के छ भने हामी त अहिले पनि सिरियसली बुझ्छौँ के भने यसले उथलपुथल गरिरहेको छ यो आन्दोलनले, र यसको पनि जुन खालको जुन विध्वंस भएको छ यसको पनि राम्रो छानबिन गर्नुपर्छ, संलग्नहरूलाई कारवाही गर्नुपर्छ, होइन? त्यसकारण हाम्रो सिधा विषय त अर्को सँगसँगै जेनजीहरूको आवाज, जेनजीहरूले गरेको जुन खालको यो विद्रोह छ त्यसलाई चाहिँ राज्यको निकायबाट सम्बोधन गरेर एउटा देशलाई रूपान्तर गरेर लैजानुपर्छ।
हस्, जेनजीको उथलपुथल र उथलपुथल पछिको यो उपलब्धिलाई चाहिँ रक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एमाले यसको रक्षा गर्ने पक्षमा कि यसको प्रतिकारै गरेर
म तपाईँले यो विषयमा म अझै फेरि भन्न चाहन्छु,
छोटोमा भन्नु त तपाईँको अलि लामो बोल्ने बानी भइसकेको छ अहिले,
जेनजीहरूले उथल पुथल गरेकै छैनौँ भन्दैछन्। उथल पुथल गरेको त्यो सिंहदरबारदेखि अदालत जलाएकोदेखि नेताहरूको घर जलाएको, मान्छे मारेकोसम्म कुरामा हामी संलग्न छैनौँ, लुटपाटमा संलग्न छैनौँ भन्दै हुनुहुन्छ।
भइसक्यो थियो त 2 दिनको।
यहाँ चाहिँ
तपाईँले
होइन होइन,
उहाँले सुन्नु न, उहाँले चाहिँ के
लुटपाटलाई
लुटपाटको कुरा गइसक्यो, लुटपाटको
सुन्नु न,
विषयवस्तु त हेर न,
कुराहरू सबै गइसक्यो क्या।
अब फेरि उहाँ अर्कै ठाउँ जानु, एकछिन मेरो पालो बोल्न दिनुहोस् न।
एकछिन एकछिन, होइन तपाईँको पनि रिपिट भयो कि धेरै एउटै इस्यु धेरै रिपिट भइरहेछ।
उहाँले के भन्दै हुनुहुन्छ, कसरी रिपोर्ट हुन्छ? होइन, स्पष्ट हुनुहोस् न, तपाईँले सोधेकै कुरा भन्दैछु त।
अब होइन, मैले अहिले भने जेनजीको आन्दोलनपछि एउटा समझदारी त भयो नि सेना, राष्ट्रपति र जेनजी पक्ष बिच होइन।
ठिक छ, म ल्याउँदैछु त,
अब अन्तरिम सरकार बनेर अहिले जुन अहिले परिस्थिति अगाडि बढाएको छ नि, अब यसलाई चाहिँ एमाले स्वीकार्छ कि यसको प्रतिवादै गर्छ त?
त्यही त भन्दैछु त म। त्यसमा यो भएको उथल पुथल उहाँले भनेकोमा जेनजीले जिम्मेवारी लिएको छैन, होइन?
ल
र त्योभन्दा बाहेक एउटा भ्रष्टाचार विरुद्धको कुरा, सुशासनको कुरादेखि लिएर अहिले निर्वाचनसम्मको पुग्दाखेरि हामी त्यस कुरामा हामी पहिले नै पार्टीले निर्णय गरिसकेको छ, हामी चुनावमा जान्छौँ, हामी समर्थन गर्छौँ भनिसक्यौँ। तर यो बिचमा जुन खालको खेल्ने कामहरू भइरहेछ, या चाहिँ अध्यक्ष लगायतको चाहिँ पासपोर्टमा चाहिँ यसो गर्ने उसो गर्ने, होइन, कतिपयले चाहिँ जेनजी नक्कली जेनजीहरू खडा गरेर चाहिँ अध्यक्ष बसेको घरलाई ट्र्याक गरेर चाहिँ फेरि भत्काउने, फेरि यसो गर्ने उसो गर्ने, होइन? यहाँ चाहिँ माओवादीले भने जस्तो चाहिँ तपाईँको यो चाहिँ यसै गर्नुपर्छ, उसै गर्नुपर्छ, विद्रोह गर्नुपर्छ, यो त परिवर्तनै भयो, अब यही ढङ्गले विध्वंस मात्रै हो, सबै कुरा निर्माण गर्नु पर्दैन। त्यसमा हुनाले हामी विध्वंस होइन निर्माणको पक्षमा छौँ र यो अन्तरिम सरकारले र उसको जिम्मेवारी भनेको चुनाव गराउने हो। यो चुनाव गराउनेमा भूमिका निर्वाह गर्नु पर्यो, हामी चुनावको पक्षमा छौँ। तर योभन्दा बाहेक दललाई इग्नोर गर्ने, दलसँग प्रतिशोध लिने, दलका नेताहरूलाई प्रतिशोध साध्ने काम सरकारले पनि गर्नु हुँदैन र अरू कुनै व्यक्ति, सङ्घ संस्था आदि इत्यादि सोच्नु हुन्न।
हस्, यति त। अब के भ्रष्टाचारमा चाहिँ राजनैतिक आड र सत्ताको निकटताको आधारमा अगाडि नबढेका अनुसन्धानलाई अगाडि बढाउने भनेर पनि जुन तयारी भइरहेछ नि अहिले गृह मन्त्रालय गरिरहेछ नि, अब त्यो चाहिँ अगाडि बढाउनु पाइने कि नपाइने त?
किन नपाइने?
भ्रष्टाचारको फाइलहरू खोल्न त्यो चाहिँ पाइन्छ फाइल अगाडि बढाउन?
किन नपाइने? प्रमाणित गरोस् न, प्रमाणित गरोस्, अगाडि बढाउनु पर्छ। जो जो दोषी छन् जान्छन्।
हस्, यो चाहिँ क्लियरै भयो। जस्तो एउटा कुरा चाहिँ माओवादीले चाहिँ केन्द्रीय कमिटीको भङ्ग गरेर अहिले चाहिँ अब विशेष महाधिवेशनको तयारीमा छ, त्यसको तयारी समिति पनि गठन भइसकेको छ, त्यसको केन्द्रीय सदस्य तपाईँ पनि हुन्छ होइन?
हजुर हजुर भइसक्यो। हजुर
यो चाहिँ के जेनजीको मुद्दालाई अलिकति भए पनि सम्बोधन गरौँ र त्यसको चाहिँ भावनालाई सम्मान गरौँ भनेर चाहिँ केन्द्रीय कमिटी भङ्ग गरेर अब नेतृत्व चाहिँ युवा पुस्तामा दिन खोजेको कि यो प्रचण्डको नाटक मात्रै हो?
हजुर, यसमा छोटो कुरा गर्दाखेरि पहिलो कुरा माओवादीले हेर्दाखेरि नि अहिलेको जस्तो फेरि मात्रै जोडेको अहिलेको जुन खालको आन्दोलनसम्म भयो नि, यो साँच्चैकै रूपमा हेर्दा नेपाली भूमिमा कुनै न कुनै रूपको असन्तुष्टिको र आवेग मतलब एउटा खालको आक्रोशको अभिव्यक्ति हो। यो जगमा हामी पनि उभिएका छौँ र हामी सबै दलहरू उभिएका छौँ देशभरिको र माओवादी पनि उभिएको छ। यसो उभिँदाखेरि माओवादीले स्वाभाविक रूपले कुनै न कुनै रूपले असन्तुष्टिहरू र पब्लिकका कुनै आकाङ्क्षाहरू भएको फिलिङ्स पनि गरेको छ र त्यो कुरा अहिलेका दलहरूप्रति पनि मुख्य कुरा कङ्ग्रेस एमालेमा र सँगसँगै माओवादीलाई पनि जोडिहाल्छ नयाँ पुराना दल भनेर। माओवादी खास भने 63 64 पछिको दल भनौँ न एक खालले भन्यो भने चुनावको हिसाबले हेर्दाखेरि मैले भन्दैछु हो, गुड हो।
दल पो पुरानो हो त, नेता त उमेर पाएकै छन् नि।
त्यसैले यो पनि छ फेरि कैयन कुरा उमेर समूहको कुरा पनि छ। यसैले गर्दाखेरि तपाईँलाई मैले भन्न खोजेको कुरा के छ भने माओवादीले अहिले आफ्नो चाहिँ कमिटी विघटन गरेर महाधिवेशनको विशेष महाधिवेशनको कसको अन्तर्य पनि यो जग पनि छ, अहिलेको जेनजी आन्दोलनको जग पनि छ। किन छ भने कुनै न कुनै रूपले अहिलेको वस्तु धरातलमा नेपाली धरातलबाट हेर्दाखेरि जेनजीहरूको पनि आकाङ्क्षाहरू, आवेगहरू, आक्रोशहरू, उनका सपनाहरूलाई पनि पार्टी आन्दोलनमा पनि गाँच्ने र सङ्गठनात्मक फर्मेसन पनि गाँच्ने, तब मात्रै हामीले अहिलेको देशको बदलिँदो परिस्थिति अनुसारको बदलिएको तपाईँको चाहिँ आकाङ्क्षा र सपनालाई नेतृत्व गर्न सकिन्छ भन्ने उद्देश्यबाट हामी विशेष महाधिवेशन गर्दैछौँ। तपाईँले भने जस्तै त्योबाट के हुन्छ भन्दाखेरि स्वाभाविक रूपले त्यो विशेष महाधिवेशनले नयाँ ढङ्गको छलफलबाट नयाँ नेतृत्व चयन गरेर अगाडि बढ्छ।
विशेष महाधिवेशनबाट प्रचण्ड नै आउँदा पनि नयाँ नेतृत्व हुन्छ कि त्यसबाहेकको अर्को नेतृत्व आउँछ?
यस्तो छ हेर्नुहोस्, त्यो कुन म सिधा भन्दैछु, कुन नेतृत्व आउँछ त्यो कुरा विशेष महाधिवेशनले हल गर्छ, नयाँ नै हुन्छ त्यो।
यसलाई अलिक सिधामा भनिदिनुहोस् न। जो आए पनि नयाँ नै हुन्छ त्यो, प्रचण्ड आए पनि नयाँ नै प्रक्रिया भयो, अथवा वर्षमान पुन जनार्दन शर्मा आए पनि।
यस्तो छ अहिलेको जो आउँछ किन आउँछ भने अब मैले भने व्यक्तिको कुरा त अहिले हामीलाई कन्फर्म छैन नि त, अब त्यो बहस छलफलपछि हुन्छ।
अब व्यक्ति तोकेर छलफल गर्दा के फरक पर्छ?
त्यो यस्तो छ अहिले स्वाभाविक रूपले अहिले देशभरि हामी जाँदैछौँ, गाउँ गाउँ जाँदैछौँ, हाम्रा वडा वडामा जाँदैछौँ। यसो गर्दाखेरि हामी फिल्टर हुँदै हुँदै आएर विशेष महाधिवेशन गर्ने हो। विशेष महाधिवेशनले अहिलेको देशको धरातल बदलिएको परिवेश, बदलिएको विद्रोह सहितको धरातलको जगबाट हामीले निर्णय गर्छौँ।
हस्, तपाईँको चाहिँ यो 27-29सम्म काठमाडौँमा केन्द्रीय कमिटीको बैठक हुँदैछ नि, माओवादीले केन्द्रीय कमिटी बैठक भङ्ग गरेर जुन विशेष महाधिवेशनमा जाने तयारी गरिरहेको छ नि, कि एमाले त्यसकै तयारीमा कि के हो खास चाहिँ यो केन्द्रीय कमिटीको उद्देश्य चाहिँ के हो?
माओवादीको कुरा म भनौँ, माओवादीको कुरा चाहिँ छ्याङछे छोडेँ अब जाँड खान्छु भने जस्तो, अध्यक्ष छोड्नुभयो संयोजक त लिएकै छ होइन। त्यसले गर्दाखेरि सुन्नु न, होइन अब यो चाहिँ जाँड चाहिँ छोडेँ अब छ्याङ चाहिँ ठोक्दैछु भने हो
तपाईँ आफ्नो कुरा गर्नु के होइन, तपाईँ आफ्नो कुरा गर्नु।
ल अब एमाले चाहिँ के, एमाले त
होइन।
तपाईँले यहाँ उहाँले त एमाले क्वेसन सोध्नु भएको छ नि तपाईँलाई,
सुन्नु होइन, अब तपाईँले त होइन नि त पत्रकार एकछिन
ब्रान्डी नै छ्याङछ्याङ खाँदैन।
होइन? उहाँले सोधेको त मलाई लाग्छ क्या सुनेको।
पर्खनुहोस् न। माओवादीको स्पष्ट, अनि मलाई त्यो यहाँ माओवादीको कुरा सुनाएर माओवादी त विशेष अधिवेशन गर्दैछ भनेर चाहिँ यहाँ मलाई सिकाउँदै हुनुहुन्छ।
अनि तपाईँले एमालेको कुरा गर्नुहोस् न, माओवादी कुरा।
अनि माओवादी उहाँले सोधेपछि के गर्नु?
तपाईँले उहाँले माओवादी सोध्नु भएको थियो
अब
माओवादीको कुरा आधार मान्नुभयो, माओवादीको
त्यो आधारमा एमाले
होइन?
महाधिवेशन भन्नुभयो,
होइन,
सोधा,
विशेष महाधिवेशन के हो? संयोजक अध्यक्ष छोड्नु पऱ्यो संयोजक।
अब एमाले चाहिँ के गर्छ?
अब यही
एमाले पनि त्यही गर्छ।
हामी त माओवादीभन्दा धेरै अगाडि गोदावरीमा चाहिँ विधान महाधिवेशन गरेर 6 महिनाभित्र अधिवेशन गर्छौँ निर्णय गरिसकेका छैनौँ।
भनेपछि ओलीको विकल्पमा अर्को नेतृत्व तयार छ या छैन?
देख्नुभयो कि भएन? होइन, याद छ नि। म एकपटक म हजुरलाई सोध्छु, हामीले विधान महाधिवेशन गरेर फैसला गरेको याद छ नि?
प्लिज। भनेपछि त्यो दम्ब अझै रहन्छ, ओलीको विकल्पहरू छैन।
दुनियाँमा सर्वसार्वजनिक, सुन्नु, सार्वजनिक गरेका छौँ त हामी महाधिवेशनमा जान्छौँ भनेर
त्यो महाधिवेशनले भने पनि छ नि, यो पटकको अबको महाधिवेशनबाट अध्यक्ष केपी ओलीको विकल्पहरू कोही छैन।
के भनेछ? हाम्रो सबै पार्टी प्रतिनिधिहरूले भन्नुभयो भने केही फरक पर्दैन, तर हामी जेनजी पुस्ताको आवाज पनि सुन्छौँ, त्यसबाट हामी प्रभावित पनि भएको छौँ। हामी जेनजी पुस्ता उमेर समूहको केन्द्रीय कमिटीमा पनि ल्याउँछौँ, नीति निर्माण गर्ने तहमा पनि ल्याउँछौँ। यो मुलुकको आवश्यकता हो।
अनि सदस्यमा ल्याइन्छ। अब एमालेको अध्यक्ष को हो नि भन्नेमा चाहिँ के
एमालेको अध्यक्ष कसले दाबी गर्छन् हेरौँ न, त्यसपछि पो हुन्छ त। अहिलेसम्म दाबी गरेकै छ, म त गर्दिनँ, मेरो उमेर
तपाईँ त गर्नुहुन्न नि त, बरु तपाईँ त जेनजीको नजिक हुनुहुन्छ नि, बरु तपाईँ गऱ्यो भने स्वाभाविक हुनसक्छ क्या
म ठिक्क गर्छु नि, कहाँसम्म हो मेरो हैसियत, त्यतिकै दाबी गरेर हुन्छ।
ठुलो पार्टीमा होइन,
आफ्नो ठाउँमा ल्याकत अनुसार होइन, योग्यता क्षमता अनुसार यहाँ सुहाउँछ भन्ने त हुनु पर्यो नि, अनि पो त हामी के अरे दाबी गर्दा पनि सुहाउँछ।
जिम्मेवारी दियो भने।
अनि
अब के फागुन 21 चाहिँ चुनाव हुन्छ भन्ने नै देखिन्छ, सङ्केत चाहिँ के देखिन्छ अहिलेसम्मको?
फागुन 21 चुनाव हुनुपर्छ, तर यसरी दललाई, दलको नेतृत्वलाई चाहिँ तपाईँको इरिटेसन पैदा गरेर होइन, दलहरूलाई इग्नोर गरेर, दलका नेताले इग्नोर गरेर चाहिँ चुनाव कसरी हुन्छ होला?
कुनै दललाई इग्नोर गरेको छ, निषेध गरिन्छ जस्तो देखिन्छ निर्वाचन आयोगले?
म अरू पार्टीको त त्यति धेरै कुरा गर्दिनँ। नेकपा एमाले र नेपाली काङ्ग्रेस जुन ठुला दल छन् उनीहरूले इग्नोर गरेर चुनाव हुन्छ होला त?
कुनै पार्टीलाई इग्नोर गरेर चुनाव त हुँदैन, त्यो निर्वाचन आयोगले पनि भनिसक्यो।
चुनाव हुँदैन नि। त्यस कारणले निर्वाचन आयोगले पनि भनेको छ, यो अन्तरिम सरकार जो बनेको छ, अहिलेका प्रधानमन्त्रीदेखि सबै होला, कहाँ कहाँ के के होला चाहिँ तपाईँको भेट्नु कहाँ कहाँ सेको होला, म त्यतातिर जान चाहन्न, तर नेपाली नै हुन् नि। यो मुलुकमा उहाँहरू यही मुलुकको चाहिँ तपाईँको सत्ता सञ्चालन गर्दै हुनुहुन्छ भने म अन्तरिम सरकारमा छु, बसेको छु भन्ने बुझेर चुनावको सन्दर्भमा के के गर्दा उपयुक्त हुन्छ, कस्तो वातावरण बनाउँदा हुन्छ, त्यहाँ पो जानु पर्यो।
एमाले सहयोग गर्नु पऱ्यो नि त अन्तरिम सरकारलाई र निर्वाचन आयोगलाई चुनाव वातावरण बनाउनलाई।
हाम्रो दललाई अघोषित प्रतिबन्ध लाउने हिसाबले, हाम्रो दलका नेताहरूलाई यो वा त्यो ढङ्गले चाहिँ प्रतिबन्ध लाउने हिसाबले चाहिँ अगाडि बढ्यो भने हामीले सहयोग गर्नुपर्छ भन्ने अनिवार्य चाहिँ छैन।
प्रतिवाद त्यहाँबाट हुने रहेछ।
होइन, दलको नेता यहाँदेखि जस्तै दसैँको बेला काठमाडौँ नछोड भने जस्तो गरेको छ, आफ्नो घर झापामा चाहिँ टिका लाउनु जान्छु भन्दाखेरि किन गइस् भनेर बाटोमा पक्रियो भने अनि हामी चाहिँ ल है आजदेखि सकिएछ हाम्रो पार्टी भनेर के गर्छौँ हामी? त्यस्तो हुन्छ?
एमाले सडकमा आउने तयारी पनि हो।
होइन, त्यस्तो बाध्य नपारियोस्, त्यस्तो बाध्य नपारियोस्।
हस्, एमाले फागुन 21 को चुनावलाई सहज रूपमा बनाउनु देला कि उहाँको आवाज सुन्दाखेरि, उहाँको चाहिँ तर्क सुन्दाखेरि एमाले अलिकति चुनाव भाँड्न लाग्न खोज्दैछ
यस्तो होइन, त्यो सुन्नुहोस्
भाँडेको होइन है, फेरि
कि भन्नुभयो?
है, सुन्नु न, सुन्नु न,
भाँड्ने होइन, तर हाम्रो पार्टीको
प्रश्न सोध्दैछु मैले।
सुन्नु न।
अध्यक्षमाथि नै प्रतिबन्ध लगायो भने त्यो चुनाव कस्तो हुन्छ लु भन्नुहोस्
अब हेर्नुहोस् है, उहाँहरूको
मैले प्रश्न उहाँलाई सोधेँ, तपाईँको जवाफ आयो।
न।
त्यही त, सुन्नु न,
होइन, कस्तो हुन्छ लु आफै भन्नुहोस् न,
ल
हेर्नुहोस् है,
त्यस्तो हुन्छ?
प्रश्न उहाँलाई,
अब मेरो यस्तो लाग्छ, हेर्नुहोस् है, मैले अघि नै पनि भने क्या, कैयन विषयमा साझा मुद्दा छन्, कैयन विषयमा आफ्नो सोचाइ म सिधै भन्छु, सुन्नु, मलाई के लाग्छ भने सुन्नुहोस्, मैले भने बुझेँ, त्यसैले मलाई के लाग्छ भने त्यो चाहिँ उहाँहरूको जुन खालको छ नि, अब म भन्छु उहाँलाई, सत्ताबाट बाहिरिएपछि पब्लिकले लखेटेपछिको छटपट्टिको कुरा हो र यो बार्गेनिङ हो, होइन,
ल सिधा उत्तर दिनु न, त्यो साझा कुरै छैन। अब त एक्ला एक्लैको कुरा हो कि।
कहाँ पब्लिकले लखेट्यो?
यो बार्गेनिङ हो। जसरी पब्लिकले लखेटे नि, यसपछिको बार्गेनिङसहित उहाँहरूले मेसो मिलाएर फेरि पुरानै लयमा, पुरानै गीतबाट, पुरानै सङ्गीतबाट जुन गर्नु खोज्नु भएको छ, जो अहिलेको धरातलसँग मिल्दैन, अहिलेको धरातलसित, अहिलेको भावनासित, अहिलेको राष्ट्रको सोचसित मिल्दैन, यही बिच अन्तर्विरोध छ। मलाई के लाग्छ भने उहाँले के गर्नुहुन्छ त्यो त उहाँले भनिसक्नुभयो, तर नेकपा माओवादी चाहिँ चुनावको तयारीमा लागिसक्यो।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले जेनजी पुस्ताको विद्रोहपछि अब दलहरू के गर्लान् र निवर्तमान प्रधानमन्त्री, गृहमन्त्री लगायतका केही तत्कालीन उच्च अधिकारीको राहदानी रोक्कालाई नेकपा एमाले र नेकपा माओवादीले कसरी हेरेका छन् भन्ने सवालमा हामीले ती दुई पार्टीका केन्द्रीय सदस्यसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य ऐन्द्र सुन्दर नेमाङ र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तिलक मल्ल हुनुहुन्थ्यो। यही संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।